जय मसीह, यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछु यो अनुग्रहको पुस्तक तेस्रो भाग फुल अडियोमा म बिराज राई एक्सेप्ट। तपाईहरुलाई जानकारी रहोस् कि पहिलो भाग र दोस्रो भाग मैले अगाडि नै अपलोड गरिसकेको छु। जतिले हेर्नुभएको छैन कृपया हेरिदिनु होला, सुनिदिनु होला, तब मात्र यो तेस्रो भागलाई तपाईहरुले बुझ्नुहुनेछ कि यो पुस्तक टोटल्ली अनुग्रहको विषयमा रहेको छ। त्यस कारणले गर्दाखेरि ख्रीष्टको अनुग्रह, परमेश्वरको अनुग्रह के हो भन्ने कुरालाई तपाईले एकदमै राम्रोसँग बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। साथै तपाईहरू सबैजनालाई thank you so much, जो जतिले सुन्नुभएको छ निश्चय नै तपाईहरूको जीवनमा केही परिवर्तन आएको छ, केही परमेश्वरको काम भएको छ भन्ने मैले विश्वास गरेको छु भन्दै कन्टिन्यू गर्नेछौँ हाम्रो तेस्रो भाग अनुग्रहको पुस्तक स्वतन्त्रता र सफलताको साँचो, तपाईको समस्याको पूर्ण समाधान भन्ने यो पुस्तक। Let's continue part 3. Thank you. यहाँनिर अर्को शीर्षक रहेको छ प्रभु ख्रीष्टको मन लिनु भन्ने। मानिसले हृदयमा जस्तो सोच्छ ऊ त्यस्तै हुन्छ भनी बाइबलले भनेको कुरामा म अत्यन्त विश्वास गर्दछु, किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै छ। हितोपदेश 23 अध्यायको 7 किङ जेम्स भर्जनमा हरेक कुरा सदैव दुई पटक सृष्टि गरिन्छ, पहिला मनमा र त्यसपछि व्यवहारमा। परमेश्वरले संसार सृष्टि गर्नुभन्दा अघि संसारको सम्पूर्ण चित्रहरू परमेश्वरको मनमा थिए। अनुग्रहको शक्तिमा शक्तिशाली जीवन पाउनको निम्ति हामीले परमेश्वरको अनुग्रहलाई दिनहुँ हाम्रो मनलाई नयाँ पारिदिन पनि बिन्ती गर्नुपर्दछ। प्रभु येशूले क्रुसमा मानव जातिका सबै समस्याहरू समाधान गरिदिनु भएको भए तापनि धेरै क्रिस्चियनहरू दयनीय छन्। यो तिनीहरूको नकारात्मक सोचाइको जीवनको कारणले हो। धेरै मानिसहरू गरिब छन्, हाम्रा परमेश्वरले भेदभाव गर्नु भएर होइन। तिनीहरू गरिब छन् किनभने तिनीहरूले सदैव गरिबीको बारेमा सोच्दछन्। तपाईको सोचाइको गुणस्तरले तपाईको जीवनको गुणस्तर निर्धारण गर्दछ। कुनै पनि नयाँ गरी जन्मिएको क्रिस्चियनले दैनिक अभ्यासद्वारा परमेश्वरको अनुग्रहको बारेमा हासिल गर्न सक्ने सकारात्मक सोचाइहरूद्वारा जीवनमा र सेवकाईमा अपार स्वतन्त्रता र सफलता प्राप्त गर्न सक्दछ। स्मरण रहोस्, यदि तपाईले आफ्नो बाहिरी संसारमा अतुलनीय सुधार ल्याउन चाहनुहुन्छ भने सर्वप्रथम तपाईले आफ्नो मनका सोचाइहरूलाई येशू ख्रीष्टको अनुग्रहसँग मेल खाने गरी परिवर्तन गर्नुपर्दछ। हितोपदेश 23 अध्यायको 7 भन्दछ कि तपाईले मनमा जस्तो सोच्नुहुन्छ तपाई त्यस्तै हुनुहुन्छ। हरेक क्रिस्चियनसँग मन हुन्छ, तर मुख्य प्रश्न यो हो, त्यो मनद्वारा तपाईले के गर्नुहुन्छ? साँच्चै नै तपाईले दिनभरि सोच्नुहुन्छ, म जान्दछु, तर तपाईले आफ्नो मनमा कस्तो किसिमको सोचाइहरू विकास गरिराख्नु भएको छ भन्ने कुरा तपाईको स्वतन्त्रता र सफलताको निम्ति महत्त्वपूर्ण हुन्छ। कसैले साँचो रूपमा भनेका छन्, यदि तपाईले आफ्ना सोचाइहरूलाई नियन्त्रण गर्नुभयो भने आफ्नो मनलाई पनि नियन्त्रण गर्नुहुन्छ। तपाईले आफ्नो मनलाई नियन्त्रण गर्नुभएपछि आफ्नो जीवनलाई नियन्त्रण गर्नुहुन्छ र तपाईले आफ्नो जीवनलाई नियन्त्रण गर्नुभएपछि आफ्नो लक्ष्यलाई नियन्त्रण गर्नुहुन्छ। यसलाई आफ्नै सामर्थ्यले नगर्नुहोस्। परमेश्वरसित तपाईको जीवनमा उहाँको अनुग्रह राखिदिन बिन्ती गर्नुहोस्, जसले गर्दा उहाँको अनुग्रहले तपाईको मनलाई नयाँ करारका तरिकाहरूले नयाँ पार्न तपाईलाई सक्षम तुल्याउनेछ। रोमी 12 अध्यायको 2 पदले भन्दछ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। पावलले मन नयाँ पार्न आग्रह गर्नुको कारण यो हो कि तपाईको विचारले तपाईको सफलता र असफलता निर्धारण गर्दछ। तपाईले आफ्नो मनलाई जति नयाँ पार्नुहुन्छ तपाईको जीवन त्यति नै रूपान्तरित हुनेछ। तपाईको आफ्नै नकारात्मक सोचाइ बाहेक अरू कुनै पनि कुराले तपाईलाई असफलता र स्वतन्त्रतादेखि रोक्दैन। तपाईको जीवनको पहिलो शत्रु चाहिँ तपाईको आफ्नै नकारात्मक र विश्वासहीन सोचाइको जीवन हो। आखिर तपाई त्यही हुनुहुन्छ जे तपाई सोच्नुहुन्छ। तपाईले आफ्नो मन नयाँ पार्नुहुँदा परमेश्वरको अनुग्रहका लाभहरू तपाईको जीवनमा प्रकट हुनेछ। तपाईका सोचाइहरूले आश्चर्य कर्महरू उत्पन्न गराउन सक्दछन्। तपाईको आजका सोचाइहरूले तपाईका भोलिका सपनाहरू निर्माण गर्नेछन्। त्यसकारण तपाईको मनलाई धार्मिकता, पवित्रता र आशिषहरू, चङ्गाई, आनन्द र येशू ख्रीष्टको शान्तिले भरिएका सोचाइहरूको सुन्दर बगैँचा बनाउनुहोस्। तपाईको मनलाई नयाँ पार्ने तरिका चाहिँ तपाईका सोचाइहरूलाई दिनहुँ नयाँ शैलीमा परिवर्तन गर्नु हो। तपाई धर्मी, पवित्र, स्वस्थ र आशिषित हुनुहुन्छ भनी मनमा सोच्नुहोस् र कल्पना गर्नुहोस्। तपाईँले अनुग्रहको करारका नयाँ तरिकाहरूले सोच्नुहुँदा ख्रीष्टको मनको लागि ढोका खोलिरहनु भएको हुन्छ। पहिलो कोरिन्थी 2 अध्यायको 16 भन्दछ, तर हामीसँग त ख्रीष्टको मन छ। यसर्थ हामीसँग एक दिन त्यो हुनेछ भन्ने होइन, तर हामीसँग अहिले नै ख्रीष्टको मन छ। येशूको रगतले तपाईलाई कसरी धर्मी र पवित्र बनाएको छ भनी नयाँ तरिकाले सोच्नुहुँदा तपाईले ख्रीष्टको मन विकास गरिरहनु भएको हुन्छ। ख्रीष्टको मनले अनुग्रहको सिद्धान्त अनुसार सोच्दछ। आज तपाईले पाप, गरिबी, बिमारी, निराशासँग सङ्घर्ष गरिरहनु भएको होला, तर तपाईले यो पुस्तकमा लेखिएका सबै कुराहरू दुई पटक पढ्नुभयो, दिनहुँ यसबारे सोच्नुभयो र अध्ययन गर्नुभयो र परमेश्वरको उपस्थितिमा समय बिताउनुभयो भने तपाईले स्वतन्त्रताका लागि आशिषहरूको शक्तिशाली रूपान्तरण अनुभव गर्नुहुनेछ। आशिषहरूको पछि नलाग्नुहोस्, तर आशिषहरूलाई तपाईँको पछि आउन दिनुहोस्। परमेश्वरको अनुग्रहको शक्तिद्वारा उचित तरिकाले विकास गरिएमा नवीकृत मनले आश्चर्य कर्महरू उत्पन्न गराउन सक्दछ। अनुसन्धानले देखाउँछ कि सामान्य मानिसले दिनमा 60,000 विचारहरूको बारेमा सोच्दछ। 95% विचारहरू तपाईले अघिल्लो दिन सोच्नुभएकै जस्ता हुन्छन्। अहिलेसम्म तपाईले व्यवस्था र दोष, दण्ड, असफलता र पापको व्यवस्थामा आधारित करोडौँ विचारहरू सोच्नुभयो होला। व्यवस्थाको बारेमा सोच्ने ती पुराना तरिकाहरू छोडिदिनुहोस्, बरु अनुग्रहको बारेमा सोच्ने नयाँ तरिकाहरू अवलम्बन गर्नुहोस्, जसले धार्मिकता, स्वतन्त्रता, सफलता ल्याइदिन्छ। प्रयास गर्नु नपर्ने नयाँ तरिकाले सोच्नु सुरु गर्नुहोस् र तपाईँको जीवन अवस्थामा आउने आश्चर्यजनक परिवर्तनहरूलाई अनुभव गर्नुहोस्। अर्को शीर्षक रहेको छ विश्वासको असल लडाईँ लड्नुहोस् भन्ने। तपाईले परमेश्वरसँग घनिष्ठ सम्बन्ध कायम राख्नुहुँदा र अनुग्रह शैलीको सोचाइले दिनहुँ आफ्नो मन नयाँ पार्नुहुँदा विश्वास धारण गर्न तपाईलाई कठिन हुने छैन। तपाईको विश्वास सजिलोसँग बग्नेछ, किनभने विश्वास पनि अनुग्रहबाट आउँदछ। अर्को शब्दमा विश्वास समेत परमेश्वरको उपहार हो। रोमी 5 अध्यायको 2 भन्दछ, उहाँद्वारा हामीले यस अनुग्रहमा नकमाइएको कृपा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ। तपाईँको बैंक खाता वा कम्प्युटरभित्र प्रवेश गर्नको लागि पासवर्ड चाहिन्छ। त्यसै गरी परमेश्वरको सित्तैको अनुग्रहमा प्रवेश गर्नको लागि हाम्रो पासवर्ड चाहिँ विश्वास हो। यो तपाईँले कमाउनु भएको विश्वास होइन, तर उहाँले तपाईँमा राखिदिनु भएको विश्वास हो भन्ने कुरा थाहा पाइराख्नुहोस्। अनुग्रह पाउनु भनेको सबैले तपाईलाई मन पराउनेछन् भन्ने होइन। व्यवस्था वा व्यवस्थाका कामहरूलाई प्राथमिकता दिने मानिसहरूले अवश्य पनि तपाईलाई आलोचना गर्नेछन्। सदैव स्मरण गर्नुहोस्, हरेक नयाँ दियाबलस नयाँ दियाबलस हो। त्यसैकारण परमेश्वरको वचन भन्दछ, विश्वासको असल लडाईँ लड्नुहोस्। पहिलो तिमोथी 6 अध्यायको 12 भन्दछ। यसले भन्दैन खराब लडाईँ लड्नुहोस्, यो भन्दछ असल लडाईँ लड्नुहोस्। तपाईँको विरुद्धमा आउने आलोचना देखेर नडराउनुहोस्। प्रभु येशूलाई समेत व्यवस्थाका शिक्षकहरू, फरिसीहरूले आलोचना गरे। धार्मिक मानिसहरूले अनुग्रहको सित्तैको उपहारलाई स्वीकार गर्ने छैनन्, तर नम्रहरू भने परमेश्वरको राज्यको नयाँ करारको अधीनमा रहनेछन्। जबकि अहङ्कारीहरूले अवश्य विरोध गर्नेछन्, तैपनि निसन्देह परमेश्वरले तपाईँको निम्ति धेरै ढोकाहरू खोलिदिनुहुनेछ र धेरैजनाले तपाईँको जीवन र सेवकामा कृपा पाउनेछन्, देख्नेछन्, किनभने परमेश्वरको प्रशस्त अनुग्रह तपाईमाथि रहेको हुन्छ। मानिसहरूको अनुमोदन नखोज्नुहोस्, मानिसहरूसँग सम्झौता नगरिकन प्रभु येशू ख्रीष्टको अनुग्रहमा बलियो हुनुहोस्। तब तपाईँको जीवन र सेवकाईमा तपाईँलाई सहायता गर्नको लागि परमेश्वरले ईश्वरीय सम्पर्कको रूपमा तपाईँको जीवनमा धेरैजना आश्चर्यजनक मानिसहरू ल्याइदिनुहुनेछ। परमेश्वरको अनुग्रहमा हिँड्नको लागि तपाईँ धूर्त र चतुर हुनु पर्दैन। केवल उहाँको अनुग्रहमा भर पर्नुहोस् र परमेश्वरले बाँकी काम गर्नुहुनेछ। तपाईँले जीवनमा कुनै पनि कुरा जबरजस्ती गर्नु पर्दैन। उहाँको अनुग्रहमाथि भरोसा गर्नुहोस् अनि परमेश्वरको अनुग्रहको कारण सम्पूर्ण उत्कृष्ट कुराहरू तपाईँको पक्षमा आउनेछन्। म प्रभुमा नयाँ छँदा सेवकाई गर्नको लागि धूर्त कूटनीति गर्ने र चतुर हुनुपर्दछ भनेर भनियो, तर मेरो भित्री विवेकले त्यस्तो व्यवहार गर्न मलाई कहिले पनि अनुमति दिएन।
पछि मैले बुझेँ, वास्तवमा पवित्र आत्माले नै मलाई चतुर र कूटनीति गर्ने हुन दिनुभएको रहेनछ। तपाईँले ढोङ गरेर मानिसहरूलाई प्रभाव पार्नु पर्दैन। सेवकाई गर्दा मानिसहरूको चाप्लुसी गर्न पनि मलाई दबाब दियो। सेवकाईमा सफल हुनको निम्ति हर समय मानिसहरूलाई खुसी पार्नुपर्छ भनी कतिपयले सोच्दछन्। तिनीहरूको निम्ति परमेश्वरलाई बेखुसी पार्ने कार्यको कुनै वास्ता हुँदैन, तर मानिसहरूलाई खुसी पार्ने कुराको भने ठुलो वास्ता हुन्छ। पावलले लेखेका कुरा पढ्नुहोस् त, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। गलाती 1 अध्यायको 10 पद। तपाईँले सत्यतामा उभिन साहसिलो कदम चाल्नुहुँदा तपाईँलाई असफल पार्न धेरै विरोधहरू आउनेछन्। तपाईँलाई आक्रमण गरिनेछ, तपाईँको बारेमा झुटो बोलिनेछ र धेरै नराम्रा कुराहरू भनिनेछ। तपाईँलाई शैतानिक आत्माले चलाएको झुटो शिक्षक पनि भनिनेछ। तर परमेश्वरको अनुग्रहमा पूर्ण रूपमा भरोसा गर्दै विश्वासको असल लडाइँ लड्नुहोस्। लेकवुड चर्चका वरिष्ठ पास्टर जोएल ओस्टिनको भनाइ मलाई मनपर्छ। अगाडि दौडिने व्यक्ति सदैव पछाडि रहेकाहरूको तारो बन्दछ। तपाईँ जति सफल हुनुहुन्छ, तपाईँलाई विचलित पार्ने मौकाहरू त्यति नै बढी हुन्छन्। तपाईँ जति माथि जानुहुन्छ, घृणा गर्नेहरू पनि त्यति नै धेरै हुन्छन्। तपाईँ जति माथि जानुहुन्छ, घृणा गर्नेहरू पनि त्यति नै धेरै हुन्छन्, निस्कनेछन्। परमेश्वरले तपाईँको हृदयमा राखिदिनु भएको कुराको अनुसरण गरेर तपाईँ नयाँ तहमा पुग्नुहुँदा ईर्ष्यालु आलोचक मानिसहरू र सङ्कुचित विचारमा मानिसहरू एकजुट भएर निस्कनेछन्। तर मानिसहरूलाई खुसी पार्ने नहुनुहोस्, परमेश्वरलाई खुसी पार्ने व्यक्ति हुनुहोस्। Joel Osteen, Everyday Friday, New York, Faith Words 2011मा प्रकाशित पृष्ठ नम्बर 77मा सबै मानिसहरूले तपाईँको गुण गाउँदा खुसी नहुनुहोस्। कतिपय मानिसहरू सदैव मानिसहरूलाई खुसी पार्ने हुन चाहन्छन् र मानिसहरूले तिनीहरूको उच्च प्रशंसा गर्दछन्। सबैले तिनीहरूको वाहवाही गर्दछन्। तर यस्ता मानिसहरूको विषयमा प्रभु येशूले भन्नुभएको कुरा म तपाईँलाई भन्न चाहन्छु। यो सत्यता थाहा पाउँदा तपाईँ छक्क पर्नुहुनेछ। प्रभु येशूले भन्नुभयो, धिक्कार तिमीलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्ताहरूलाई गर्थे। लुका 6 अध्यायको 26। येशू ख्रीष्टका प्रेरितहरूले कडा सतावट भोगे, तैपनि तिनीहरूले मानिसहरूबाट कहिले पनि सहानुभूति खोजेनन्। तिनीहरूले स्वार्थपूर्ण लाभको निम्ति कहिले पनि परमेश्वरको वचनलाई प्रयोग गरेनन्। प्रेरित पावल आफ्नो सेवकाईको बारेमा अत्यन्त प्रष्ट व्याख्या दिन्छन्। तिनले स्वार्थपूर्ण लाभको निम्ति मानिसहरूलाई प्रभाव पार्न कहिले पनि छलहरूको प्रयोग गरेनन्। तिनी लेख्छन्, यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। हामी शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहणयोग्य तुल्याउँछौँ। दोस्रो कोरिन्थी 4 अध्यायको 1 र 2 पद। धेरै पटक मैले सेवकाईमा व्यक्तिगत रूपमा अनुभव गरेको छु कि मैले प्रिय गरी प्रेम गरेको र माया गरेको व्यक्तिमध्ये कतिपयले अन्त्यमा मलाई अस्वीकार गरेका छन् र मेरो विरुद्धमा उभिएका छन्। यो तब सुरु भयो जब मेरो बुबा, मेरी आमा, दिदी, दाजु र मलाई छोडेर अर्कै स्त्रीको पछि लाग्नुभयो। म त्यति बेला केवल 13 वर्षको थिएँ। जेसुकै भए तापनि परमेश्वरले मलाई कहिले पनि छोड्नु भएन, न कहिले त्याग्नुभयो। केवल उहाँको अनुग्रहको कारण जेसुकै भए तापनि परमेश्वरको अनुग्रहले उहाँबाट आएको मेरो दर्शनलाई समर्थन गर्ने धेरैजना आशिषपूर्ण सच्चा मानिसहरू उहाँले मलाई दिनुभएको छ। म यो भनाइलाई पूर्ण रूपमा विश्वास र प्रशंसा गर्दछु। हाम्रो जीवनबाट केही मानिसहरूलाई हटाउनुले उत्तम मानिसहरूको निम्ति ठाउँ खाली गरिदिन्छ। मलाई छोडिजाने मानिसहरूलाई म घृणा गर्दछु भन्ने मेरो आशय होइन। म मेरा बुबालाई अझै पनि प्रेम गर्दछु। म उहाँलाई उच्च आदर गर्दछु। मलाई समर्थन नगर्ने वा मेरो बारेमा खराबी बोल्ने मानिसहरूको निम्ति म प्रार्थना पनि गर्दछु र आशिष पनि दिन्छु। तिनीहरूले मेरो आलोचना गरे तापनि म तिनीहरूको विरुद्धमा बोल्न अस्वीकार गर्दछु। म तिनीहरूको निम्ति प्रार्थना गर्दछु र तिनीहरूको जीवनमा आशिष आओस् भनी बोल्दछु। मैले यो शिक्षा येशू ख्रीष्टको अनुग्रहबाट सिकेको हुँ। उहाँको अनुग्रहले मलाई सदैव आफ्नै शक्तिमा काम नगर्ने शक्ति दिन्छ। आखिर अनुग्रहमा हिँड्ने व्यक्तिले पावलले भनेका यो कुरा सदैव अनुभव गर्दछ, किनकि ख्रीष्टको प्रेमले हामीलाई बाध्य पार्दछ। दोस्रो कोरिन्थी 5 अध्यायको 14। जस्तो सुकै अवस्थामा पनि हाम्रो प्रेमले होइन तर उहाँको प्रेमले असल र दयालु हुन लगाउँदछ। तर तपाईँ प्रभु येशूको अनुग्रहमा भर पर्नुहुँदा तपाईँ हरपल चट्टान जसरी उभिनुहुनेछ। तपाईँका शत्रुहरूको माझमा परमेश्वरले तपाईँको सामु भोज तयार पार्नुहुनेछ। भजन सङ्ग्रह 23 अध्यायको 5। र तपाईँको विरुद्धमा रचिने कुनै पनि हतियार सफल हुने छैन। यशैया 54:17 पद। केही मानिसहरूले तपाईँको आलोचना गर्दा खुसी हुनुहोस्। तिनीहरूले अति बढी तपाईँको आलोचना गर्दछन्, तपाईँको जीवन र सेवकाईमा हुने आवश्यक त्यति नै बढ्नेछ। तिनीहरूको बारेमा नराम्रो कहिले नबोल्नुहोस्, तिनीहरूलाई क्षमा दिनुहोस्, तिनीहरूको निम्ति प्रार्थना गर्नुहोस् र तिनीहरूलाई आशिष दिनुहोस्। तिनीहरूसँग बदला नलिनुहोस्। तिनीहरू भोको छन् भने तिनीहरूलाई खुवाउनुहोस्, तिनीहरू तिर्खाएका छन् भने तिनीहरूलाई पिउने कुरा दिनुहोस्, तिनीहरूलाई भलाइ गर्ने उचित समय पर्खिरहनुहोस्। खराबीले नजित्नुहोस् तर भलाइले खराबीलाई जित्नुहोस्। रोमी 12 अध्यायको 19 र 21 पदमा त्यो कुरा तपाईँले पाउनुहुन्छ। एकपटक एउटा सम्मेलनमा वक्ता भएर जाँदा मलाई एकजना अगुवाले ठुलो विरोध गरे। उहाँले मेरो विरुद्धमा अत्यन्त कटुता लिनुभएको थियो। तिनले मेरो प्रचार र शिक्षाको विरोध गरे, किनकि तिनको निम्ति म झुटो शिक्षक थिएँ। परमेश्वरको अनुग्रहले तिनीप्रति मेरा प्रतिक्रिया सकारात्मक थियो। सम्मेलन पश्चात मैले तिनलाई आशिषको रूपमा केही रकम दिएँ। तिनले त्यो कृपा देखेर छक्क परे। कसैले तपाईँलाई नराम्रोसँग चोट पुर्याएको होला, तैपनि परमेश्वरसँग अनुग्रह माग्नुहोस् र तपाईँको विरुद्धमा बोल्नेहरूलाई भलाइ गर्ने काम मौका पर्खिराख्नुहोस्। तैपनि तिनीहरूसँग व्यवहार गर्दा बुद्धिमान हुनुहोस्। तिनीहरूलाई क्षमा दिनु र आशिष दिनु भनेको तपाईँ तिनीहरूको नजिक हुनुपर्दछ भन्ने होइन। केही मानिसहरूले आफ्नो व्यवहार साँचो रूपमा परिवर्तन गर्दछन् भने तिनीहरूको नजिक हुनु ठिकै हुन्छ। तर कतिपय मानिसहरू कहिले पनि परिवर्तन हुने छैनन् र तिनीहरूले आफ्नै लाभको निम्ति तपाईँलाई प्रयोग गर्न चाहन्छन् र तपाईँलाई नियन्त्रण गर्न चाहन्छन्। तिनीहरूदेखि होसियार रहनुहोस्। परमेश्वर बन्धनको पक्षमा हुनुहुन्छ तर उचित स्वतन्त्रताको पक्षमा हुनुहुन्छ। तिनीहरूलाई प्रेम गर्नुहोस्। कति पनि उनीहरूको विषयमा आफ्नो मनमा कटुता नलिकन टाढैबाट तिनीहरूलाई प्रेम गर्नुहोस्। अनुग्रहले जिउनु भनेको तपाईँलाई कहिले पनि समस्याहरू आउने छैनन् भन्ने होइन, तर हरेक पटक परमेश्वरले आफ्नो अनुग्रहको शक्तिले सबै किसिमका समस्याहरूमाथि आश्चर्यजनक विजय दिनुहुनेछ। सेवकाई गर्दा मैले प्राय समस्याहरूमाथि आश्चर्यजनक चुनौतीहरू र विरोधहरू भोग्नुपर्दछ। दियाबलस यतिकै बस्दैन र लडाइँ नगरिकन नै तपाईँलाई नयाँ क्षेत्रमा जान दिन वा विस्तार हुन दिँदैन। हामीले परमेश्वरको राज्य निर्माणमा प्रगति गर्न सुरु गर्ने हरेक क्षणमा हाम्रा शत्रुहरू हाम्रो विरुद्धमा आउनेछन्। यो घडीमा येशू ख्रीष्टको अनुग्रहमाथि भर परेर हामीले विश्वासको असल लडाइँ लड्नु पर्दछ। दोस्रो इतिहास 20:15 लेखिएको परमेश्वरको वचनलाई म साँचो रूपमा प्रशंसा गर्दछु। नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। अर्को शब्दमा लडाइँ परमप्रभुको हो। विश्वासद्वारा अनुग्रहले जिउने व्यक्तिहरूको लागि लडाइँ परमप्रभुको हो। परमेश्वरमाथि भरोसा गर्ने अवस्थामा उभिनुहोस्। विश्वास भनेको परमेश्वरमाथि भरोसा गर्नु हो र परमेश्वर तपाईँको तर्फबाट लडाइँ गर्नुहुन्छ। तपाईँको काम भनेको विश्वासद्वारा सर्वशक्तिमान परमेश्वरको प्रशंसा गर्दै धन्यवाद दिँदै अटल रहनु हो। आफ्नै तरिकाले लडाइँ गर्ने कडा प्रयास नगर्नुहोस् वा चिन्ता नगर्नुहोस्। जीवनका परिवर्तनहरू, अवरोधहरूका सम्पूर्ण समाधानको निम्ति उहाँको सितैको अनुग्रहमाथि भर पर्नुहोस् र भरोसा गर्नुहोस्। बाइबलले दोस्रो कोरिन्थी 9 अध्यायको 8 भन्दछ कि परमेश्वरले तपाईँप्रति सम्पूर्ण अनुग्रह प्रशस्त पार्नुहुनेछ। तर नेपालमा छापिएको नेपाली बाइबलको त्यही पदलाई गलत अनुवाद गरिएको छ। अनुग्रहको सट्टामा अनुवादकले आशिष लेखेका छन्। साँचो अनुवादमा त्यो अनुग्रह हुनुपर्दछ। तपाईँको जीवनमा जस्तोसुकै अवस्था आए पनि अनुग्रहको प्रबन्ध कहिले पनि टुङ्गिने छैन। तपाईँको जीवनका सबै क्षेत्रहरूमा तपाईँले परमेश्वरको अनुग्रहमा भरोसा गर्दै जिउनुहुँदा र काम गर्नुहुँदा पूर्ण प्रबन्ध अनुभव गर्नुहुनेछ। वास्तवमा भजन सङ्ग्रह 30 अध्यायको 5 बाइबल भन्दछ कि परमेश्वरको कृपा जीवनभरि नै रहन्छ।
पुरानो करारमा परमेश्वरको कृपाबारे धेरै पटक पढ्न पाइन्छ। कृपा र अनुग्रह दुवै शब्द एउटै ग्रिक भाषा चेरिसबाट आएका हुन्, जसको अर्थ हुन्छ परमेश्वरको नकमाइएको पाउन अयोग्य र नपाइएको कृपा। परमेश्वरको कृपाले कसरी तिनीहरूलाई वृद्धि गरायो भन्ने कुरामा उदाहरण पुरानो करारमा पाइन्छन्। योसेफले कैदमा पनि कृपा पाए, उत्पत्ति 39:20 र 23। एस्तरले पनि परमेश्वरको कृपा पाइन् र उनी रानी बनिन्, एस्तर 2 अध्यायको 15-17। परमेश्वरको कृपा वा अनुग्रह केही वर्षपछि समाप्त हुने छैन, तर यो तपाईँको जीवनभरि रहिरहनेछ। प्रभु येशूको रगतले तपाईँलाई उहाँको अनुग्रहद्वारा अनन्तकालको निम्ति योग्यको बनाइदिएको छ। दोस्रो कोरिन्थी 9:8 भन्दछ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिनु सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वरको वचन यो पनि भन्दछ कि परमेश्वरले आफ्नो ईश्वरीय शक्ति अनुग्रहले हामीलाई जीवनमा हरेक कुरा दिनुभएको छ। तपाईँको आत्मिक खाँचो, भौतिक खाँचो, आर्थिक खाँचो र सेवकाईको खाँचो सबै नै उहाँको अनुग्रहले जुटाइसकिएको छ। तपाईँले परमेश्वरलाई विश्वास गर्नुपर्दछ र धन्यवाद दिनुपर्दछ। बस तपाईँले चिन्ता गर्नु पर्दैन वा तपाईँ निराशामा रहनु पर्दैन। केवल उहाँको अनुग्रहमाथि भरोसा गर्नुहोस् र स्वतन्त्रतासित जीवनमा अगाडि बढ्नुहोस्। 2 पत्रुस 1 अध्यायको 2 र 3 भन्दछ, परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ।
अब यहाँनिर अर्को शीर्षक रहेको छ, विश्वास चाहिँ तपाईँले विश्वास गर्नुहुने कुरा साहससित बोलेर शक्तिशाली रूपमा सक्रिय पारिन्छ भन्ने। बाइबल भन्दछ, जीवन र मृत्यु जिब्रोको शक्तिमा हुन्छन्, हितोपदेश 18:21। आफ्नो निम्ति आश्चर्य कर्महरू प्राप्त गर्नको लागि आफ्नै मुखबाट आफ्नै वचनहरू बोल्नुहोस् र मृत्यु होइन तर जीवन बोल्नुहोस्। उदाहरणको लागि डरले ग्रस्त हुनुहुन्छ भने परमेश्वरबाट अनुग्रह माग्नुहोस् र परमेश्वरको वचनबाट तपाईँले विश्वास गर्नुहुने कुरा बोल्नुहोस्। तपाईँले दोस्रो तिमोथी 1 अध्यायको 7लाई स्वीकार गर्नुहोस्, जसले भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। एक दिन एकजना जवानले मलाई फोन गरे। तिनी डरको आत्माबाट अत्यन्तै ग्रस्त भइरहेका रहेछन्। तिनको जीवन धेरै महिनादेखि दयनीय बनेको रहेछ। मैले तिनलाई 2 तिमोथी 1 अध्यायको 7 पद पढ्न र त्यो चर्को स्वरले बोल्न अराएँ। तिनले त्यसो नै गरे र डरको आत्मादेखि छुटकारा पाए। अहिले तिनी पूर्ण रूपमा स्वतन्त्र छन्। यदि तपाईँ बिरामीदेखि ग्रस्त हुनुहुन्छ भने परमेश्वरबाट अनुग्रह माग्नुहोस् र परमेश्वरको वचनबाट तपाईँले विश्वास गर्नुहुने कुरा बोल्नुहोस्। आफ्नो मुखले पहिलो पत्रुस 2 अध्यायको 24 साहससित स्वीकार गर्नुहोस्, उहाँकै चोटहरूद्वारा म निको भएको छु। म नागाल्यान्डमा अध्ययन गर्ने बेलामा मलाई बारम्बार टाइफाइडको बिमारी हुन्थ्यो। कहिलेकाहीँ त अध्ययन जारी राख्न पनि मलाई कठिन हुन्थ्यो। एक दिन परमेश्वरले मलाई बोल्न लगाउनु भयो। त्यसैले तबदेखि मैले साहससित र चर्को गरी पहिलो पत्रुस 2 अध्यायको 24 पद बोल्न थालेँ र मेरो शरीरबाट तबदेखि टाइफाइड छैन। यदि तपाईँले पापमय बानीहरूसँग सङ्घर्ष गरिरहनु भएको भए तपाईँ के गर्नुहुन्छ? परमेश्वरको अनुग्रह माग्दै बोल्नुहोस्, म परमेश्वरको धार्मिकता हुँ। चर्को गरी बोल्नुहोस्, ख्रीष्ट मेरो धार्मिकता, मेरो पवित्रता र मेरो छुटकारा हुनुहुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 30 पद। ती पापमय बानीहरू सबै तपाईँको जीवनबाट हटिजानेछ। साहससित बोल्नुहोस्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबथोक गर्न सक्छु भनी घोषणा गर्नुहोस्। फिलिपी 4 अध्यायको 13 पदले भनेअनुसार साहससित बोल्नुहोस्, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। फिलिपी 4:19। साहससित बोल्नुहोस्, जब म दुर्बल छु म शक्तिशाली छु। दोस्रो कोरिन्थी 12 अध्यायको 8 र 9 10 पद। तपाईँसँग विश्वास छ भनी तपाईँ कसरी जान्नुहुन्छ? तपाईँका वचनहरूद्वारा तपाईँ बोल्नुहुन्छ।
तपाईँको विश्वासको प्रमाण नै तपाईँको मुखबाट बोलिने वचनहरू हुन्। परमेश्वरको अनुग्रहमाथि विश्वास गरेर दिनहुँ स्वीकार गर्नुले तपाईँलाई आश्चर्यजनक स्वतन्त्रता र सफलतामा पुर्याउनेछ। दिनहुँ साहससित भन्नुहोस्, प्रभु येशूको अनुग्रहमा म आत्मामा उहाँ जस्तै छु। पहिलो यूहन्ना 4:17। म उहाँको अनुग्रहद्वारा सम्पन्न छु। म आफ्ना कामहरूले होइन तर उहाँको अनुग्रहले सफल छु। म उहाँको अनुग्रहले उद्धार गरिएको छु। मेरो सेवकाई उहाँको अनुग्रहले वृद्धि भइरहेको छ। म उहाँको अनुग्रहले स्वस्थ छु। म उहाँको अनुग्रहले अझ प्रशस्तसँग खुसी साथ दिन्छु। म उहाँको अनुग्रहद्वारा सम्पन्न छु। मैले उहाँको अनुग्रहद्वारा धेरै मानिसहरूको जीवनलाई छोइरहेको छु। म उहाँको अनुग्रहद्वारा अत्यन्त आशिषित भएको छु। म उहाँको अनुग्रहद्वारा परमेश्वरको अति मनपर्ने छोरा हुँ। म उहाँको अनुग्रहद्वारा परमेश्वरको प्रिय पुत्र हुँ। मेरो परिवार उहाँको अनुग्रहद्वारा उत्कृष्ट छ। आशिषहरू सोच्नुहोस्, सेवकाईको वृद्धि सोच्नुहोस् र जीवनभरि सम्पन्न हुने कुरा सोच्नुहोस्। राजा हुनुहोस्, राजा जसरी जिउनुहोस् र राजा जसरी दिनुहोस् र राजा सरही खानुहोस् र राजाले जस्तै सफलता पाउनुहोस्, किनभने सबै आशिषहरू अनुग्रहद्वारा तपाईँलाई सित्तैमा दिइन्छन्। प्रभु येशूको आराधना गर्दा हामी राजाहरूका राजा वाक्यांशलाई प्राय प्रयोग गर्दछौँ। प्रभु येशू सबै देशहरूका राजाहरूका राजा हुनुहुन्छ भनी धेरैले सोच्दछन्। वास्तवमा त्यसो होइन। राजाहरूका राजा भनेको प्रभु येशू हाम्रा राजा हुनुहुन्छ र हामी पनि उहाँद्वारा राजाहरू हौँ। प्रकाश 1 अध्यायको 6 भन्दछ कि प्रभु येशूले हामीलाई राजाहरू बनाउनु भएको छ। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई र हामीलाई राजाहरू र उहाँका पिता र परमेश्वरको पूजाहारीहरू तुल्याउनु हुने कुराहरू प्रकाश 1 अध्यायको 5 र 6 पदमा तपाईँ पढ्न सक्नुहुन्छ। प्रभु येशूले बनाउनु भएको राजा हुनुहुन्छ। तपाईँ बिमारी, गरिबी परिस्थितिमाथि प्रभु येशूले जसरी शासन गर्नुपर्दछ, किनभने प्रभु येशूको अनुग्रहद्वारा तपाईँ राजा हुनुहुन्छ। हामी सबैजना प्रभु येशूको रगतले बनाइएका राजाहरू हौँ। त्यसैले प्रभु येशू हाम्रा राजा हुनुहुन्छ। हामी उहाँलाई राजाहरूका राजा भन्दछौँ। प्रभु येशूले तपाईँको निम्ति गरिदिनुभएका सबै कुराहरूको निम्ति उहाँलाई धन्यवाद दिँदै र उहाँको आराधना गर्दै परमेश्वरको उपस्थितिमा धेरै समय बिताउनुहोस्। प्रभु येशूलाई नै सदा सर्वदा महिमा भएको होस्। अर्को शीर्षक रहेको छ यहाँनिर, बाइबल उल्था गर्दा होसियार हुनुहोस् भन्ने। पुरानो करारबाट प्रचार गर्नुभन्दा पहिला त्यसको पृष्ठभूमि र उचित सन्दर्भको ज्ञान लिन नबिर्सिनुहोस्, नत्र त तपाईँले सबै कुरा बिगार्नुहुनेछ। पुरानो करार आत्मप्रयास, आफ्नै आज्ञाकारिता, असफलता, परमेश्वरको क्रोध र व्यवस्था भङ्ग गरेकोमा दिइने सजायहरूले भरिएको छ। हामीले परमेश्वरको अनुग्रह र कृपाको प्रकाशमा लगनशीलतापूर्वक खोज्यौँ भने पुरानो करारमा परमेश्वरको करुणा र भलाइ अवश्य पाउनेछौँ। अनुग्रहको नयाँ करार क्रुसमा भएको प्रभु येशूको मृत्युप्रति सुरु हुन्छ। प्रभु येशू दुई करारहरूको बीचमा जिउनुभयो। नयाँ करार उहाँ मर्नुभन्दा पहिला सुरु हुन नसकेको हुनाले प्रभु येशूले व्यवस्थाको पुरानो करारमा क्रुस पूर्वको सम्पूर्ण जीवन जिउनुभयो। यसकारण प्रभु येशूले हामीलाई होइन तर व्यवस्थाको अधीनमा रहेका मानिसहरूलाई सम्बोधन गरिरहनुभएका केही कुराहरू पुरानो करारसँग मेल खाएका हामी पाउनेछौँ। तर यदि तपाईँ व्यवस्था केन्द्रित व्यक्ति हुनुहुन्छ भने तपाईँले पुरानो करारमा परमेश्वरको क्रोध, न्याय र सजाय देख्नुहुनेछ। हामीले आफ्नै मानवीय प्रयासले आशिषहरू पाउनुपर्दछ भनी व्यवस्थाले माग गर्दछ, तर अनुग्रहको अधीनमा हामीले पुरानो करारका नियमहरू पालन गरेर होइन तर क्रुसमा भएको प्रभु येशूको आज्ञाकारिताद्वारा स्वर्ग, स्वास्थ्य, सम्पन्नता र सफलता पाउँदछौँ। किनभने हामीले व्यवस्थालाई सिद्ध रूपमा पालन गर्न सक्दैनौँ, याकूब 2 अध्यायको 10। त्यसकारण आफ्नो आज्ञाकारितामा घमण्ड नगर्नुहोस् र बरु ख्रीष्टको आज्ञाकारितामा घमण्ड गर्नुहोस्। त्यसकारण म कुनै पनि व्यक्तिलाई पुज्दिनँ, यद्यपि म तिनीहरूलाई प्रेम र वास्ता गर्दछु, तर म येशू ख्रीष्टलाई मात्र पुज्दछु। उहाँले मात्र मलाई सबै क्षेत्रहरूमा पूर्ण बनाउनुभयो। व्यवस्था चाहिँ परमेश्वर र यहुदी बीचको सम्झौता हो, हामीसँगको होइन। यहुदीहरूले मोशाको व्यवस्था पालन गर्नु अपरिहार्य छ र तिनीहरूको धर्म यहुदी धर्म हो, धर्मको रूपमा चिनिन्छ, क्रिस्चियन मतको रूपमा होइन।
किनकि तिनीहरूले अझै पनि प्रभु येशूमाथि विश्वास गर्दैनन्। हामी गैर यहुदी हौँ। यहुदीभन्दा बाहेकका मानिसहरूलाई वास्तवमा अन्य जाति भनिन्छ। त्यसैले हामीले सम्पन्न हुन र उद्धार पाउनको लागि मोशाको व्यवस्था पालन गर्नु पर्दैन। हामी अनुग्रहको नयाँ करारको अधीनमा छौँ र हामी आफ्नै आज्ञाकारिताद्वारा होइन तर ख्रीष्टको आज्ञाकारिताद्वारा आशिषित हुन्छौँ। व्यवस्थाले सदैव अरूलाई दोष लगाउँदछ। व्यवस्थाले तपाईँबाट माग गर्दछ, तर अनुग्रहले तपाईँको सेवा गर्दछ। व्यवस्थाले सदैव अरूको गल्ती भेटाउँदछ, अनुग्रहले क्षमा दिन्छ र अरूलाई बचाउँदछ। बाइबल उल्था गर्दा हामी होसियार हुनुपर्दछ। करारको उचित पृष्ठभूमि थाहा नपाइकन मैले पहिला गरेको जस्तै गल्ती नगर्नुहोस्। मैले परमेश्वरलाई राजा र राज्यको रूपमा होइन तर धर्मको रूपमा विश्वास गर्दथेँ। उदाहरणको लागि म तपाईँलाई दशांशको बारेमा एउटा उदाहरण दिन चाहन्छु। मैले पहिला धेरै मानिसहरूलाई प्रचार गरेको र सिकाएको थिएँ कि दशांश नदिएमा हामी श्रापित हुनेछौँ, मलाकी 3:3 र 8-9 पद अनुसार। म पूर्ण रूपमा गलत थिएँ। के हामी वास्तवमै श्रापित छौँ? तर प्रभु ख्रीष्टले हामीलाई श्रापदेखि छुटकारा दिइसक्नु भएको छ, गलाती 3 अध्यायको 13 र 14 पद अनुसार। व्यवस्थाको अधीनमा दशांश दिनु अपरिहार्य थियो, लेवी 27 अध्यायको 30 र 32। तर हामी अनुग्रहको अधीनमा छौँ, रोमी 10:3 र 4। व्यवस्थाको अधीनमा होइन भन्दैमा के हामीले दशांश दिनु पर्दैन त? के अनुग्रहको करारको अधीनमा भएकाहरूले दशांश दिनु आवश्यक हुन्छ? कृपया मलाई गलत नलिनुहोस् र परमेश्वरले दशांश दिने कुराको विरुद्धमा छु भनी मैले भनिरहेको छैन। आउनुहोस् यस विषयमा थप छलफल गरौँ। मोशाको व्यवस्था दिइनुभन्दा 450 वर्ष अघि अब्राहमले सबै कुराको दशांश मल्कीसेदेकलाई दिए। उत्पत्ति 14 अध्यायको 18 र 20 पदमा त्यो कुरा तपाईँले पाउनुहुन्छ। कुनै कुराले अब्राहमलाई दशांश दिन लगायो? के त्यो व्यवस्था थियो? पक्कै पनि थिएन। अब्राहमले कर्तव्यको कारणले होइन तर आभारित्वको रूपमा परमेश्वरलाई दिए। तिनले खुसी साथ परमेश्वरलाई दिए। हालेलुया। मल्कीसेदेकले नयाँ करारका ख्रीष्टको प्रतिनिधित्व गर्दछ, हिब्रू 7। त्यसकारण तपाईँले आफ्नो मण्डलीमा खुसी साथ दशांश दिनुहुँदा वास्तवमा येशू ख्रीष्टले दशांश दिइरहनु भएको हुन्छ। त्यसकारण अनुग्रहको करारको अधीनमा पावल लेख्छन्, हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभए होइन तर न त करकापमा परेर, किनकि खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो कोरिन्थी 9 अध्यायको 7। व्यवस्थाको अधीनमा मानिसहरूले अनिच्छापूर्वक वा करकापमा परेर श्रापमा पर्ने डरले वा आशिषहरू पाउन योग्य हुनुको निम्ति दिन्छन्। तर अनुग्रहको अधीनमा दानको आशय भिन्दै छ। अनुग्रहको अधीनमा हामीले परमेश्वरबाट आशिष पाउनको निम्ति दिँदैनौँ, तर हामी खुसी साथ दिन्छौँ, किनभने ख्रीष्टको आज्ञाकारिताद्वारा हामी आशिषित भइसकेका छौँ भनी हामी जान्दछौँ र विश्वास गर्दछौँ। गलाती 3 अध्यायको 13 र 14 पद। हामी दिन्छौँ किनकि हामी निश्चय गरी जान्दछौँ हामी आशिषित भइसकेका छौँ। एफिसी 1 अध्यायको 3। हामी आफ्नै आज्ञाकारिताद्वारा नभई प्रभु ख्रीष्टको आज्ञाकारिताद्वारा व्यवस्था 28 अध्यायको 1 देखि 14 पदसम्म भएका सम्पूर्ण आशिषहरूले आशिषित भएका हुनाले हामी अनिच्छापूर्वक वा करकापले दिँदैनौँ। हामीमाथि प्रशस्त अनुग्रह भएको हुनाले हामी खुसी साथ दिन्छौँ। त्यसकारण म परमेश्वरको अनुग्रहले उहाँलाई खुसी साथ र उदारतापूर्वक करकापले होइन तर स्व इच्छाले दिन्छु। दशांश मात्र होइन, धेरै बढी। किन? किनभने म ख्रीष्टद्वारा आशिषित भइसकेको छु। मैले व्यवस्थालाई पालन गरेको बेलामा धेरै वर्ष पहिला म लोभी थिएँ, तर अनुग्रह आएपछि मेरो करकापले दान दिने बानी उदारतामा परिणत भयो। व्यवस्थाले तपाईँलाई लोभी र अनिच्छुक दाता बनाउँदछ, तर अनुग्रहले तपाईँलाई उदार दाता बनाउँदछ, किनकि पवित्र आत्माको शक्तिले तपाईँलाई परमेश्वरको राज्यको निम्ति अझ बढी दिने विश्वास र साहस दिन्छ। तिनीहरूले धनी हुनको लागि दिँदैनन्, तर तिनीहरूले खुसी साथ दिन्छन्, किनभने प्रभु ख्रीष्टले तिनीहरूलाई धनी बनाइसक्नु भएको छ भन्ने तिनीहरू जान्दछन्। म मुखले स्वीकार गर्दछु, म आशिषित छु। आशिषित हुनुको लागि होइन, तर यो जानेर कि म प्रभु ख्रीष्टको आज्ञाकारिताद्वारा आशिषित भइसकेको छु। म अरूको सामु म शमूएल तामाङ हो भनेर परिचय दिन्छु, किनकि म शमूएल तामाङ हुँ भनी म जान्दछु। प्रभु ख्रीष्टको बलिदानबाट गहिरो सत्यता थाहा नपाइकन केवल स्वीकार नगर्नुहोस्, यसैले केही फाइदा दिँदैन। कहिले पनि जे पायो त्यही स्वीकार नगर्नुहोस्, सर्वप्रथम गहिरो सत्यता जान्नुहोस्।
र शङ्का नगरिकन साहससित घोषणा गर्नुहोस् र त्यसले शक्ति उत्पन्न गराउनेछ। हामी आत्मामा जिउनु पर्दछ र हाम्रो आत्माको निर्देशन अनुसार हिँड्नु पर्दछ। हामीलाई स्मरण गराउनको निम्ति हामीलाई व्यवस्था चाहिँदैन, किनभने परमेश्वरले हाम्रो आत्मामा उहाँको व्यवस्था राखिसक्नु भएको छ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इसरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र म तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु। हिब्रू 8 अध्यायको 10 भन्दछ। यदि मेरो प्रवचन मेरा आइप्याडमा छ भने मैले लिखित कागजमा त्यही टिपोट बोक्नु पर्दैन। ठिक त्यसरी नै कागज व्यवस्था जस्तै हो, आइप्याड फेरि जन्मिएको नयाँ आत्मा जस्तै हो। त्यसरी नै सबै व्यवस्थाहरू अहिले हाम्रो आत्माभित्र लेखिएका छन्। त्यसकारण दोस्रो कोरिन्थी 3 अध्यायको 6 भन्दछ, किनकि लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। गलाती 5 अध्यायको 18 भन्दछ, हामी आत्मामा हिँड्यौँ भने व्यवस्थाको अधीनमा हुँदैनौँ, किनभने आत्मामा हिँड्नेले आत्माको फल उत्पन्न गराउँदछ, जसलाई गलाती 5 अध्यायको 22 र 23 उल्लेख गरिएको छ, जस्तै प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र आत्मसंयम। हामीले व्यवस्थाबाट होइन तर अनुग्रहको प्रकाशबाट उल्था प्रचार गर्नुपर्दछ र सिकाउनु पर्दछ। हामी पुरानो करारमा छैनौँ तर नयाँ करारमा छौँ। यदि मानिसहरूले अनुग्रहद्वारा पवित्र आत्माको सम्पूर्ण फल उत्पन्न गर्न सक्दछन् भने मानिसहरूलाई यो र त्यो नगर भनी सम्झाउनको लागि हामीलाई व्यवस्था चाहिँदैन। अनुग्रह र पवित्र आत्मामा हिँड्ने मानिसहरू दिनहुँ ख्रीष्टको स्वभाव झल्काउँदै परमेश्वरको अलौकिक शक्ति र शक्तिमा हिँड्छन् र जिउँदछन्। सबै कुराहरू प्रभु येशूले दिइरहनु भएको हुनाले हामीले केवल उहाँका आशिषहरू सोच्नु र परमेश्वरको उपस्थितिको अभ्यास गरे मात्र पुग्छ। प्रार्थनामा धेरै समय बिताउनुहोस्, आशिष पाउनको निम्ति होइन तर उहाँबाट उहाँको सिद्ध प्रेम पाउन र त्यसमा अनन्त आनन्द मनाउनको निम्ति। स्मरण रहोस्, 10 आज्ञामा प्रार्थना समावेश छैन। परमेश्वरसँग प्रार्थना गर्नु र घनिष्ठ सम्बन्ध गाँच्नु त उहाँको अनुग्रहद्वारा हाम्रो लागि विशेष अवसर हो। क्रिस्चियन जीवन भनेको प्रभु येशूले पुरा गर्नुभएका कामहरूमाथि विश्वास र भरोसा गर्नु अनि जताततै उहाँको उपस्थितिमा र अनुग्रहद्वारा हामीलाई सित्तैमा उपहारको रूपमा आउने आशिषहरूमा आनन्दित हुनु हो। तर हामीले आफ्नै आज्ञाकारिताको आधारमा होइन तर ख्रीष्टको आज्ञाकारिताको आधारमा सम्पूर्ण आशिषहरू पाउँदछौँ। यही नै अनुग्रह हो, सित्तैमा, सित्तैमा र सित्तैमा। सम्पूर्ण महिमा, आदर र पराक्रम सदा सर्वदा हाम्रा राजा येशू ख्रीष्टलाई होउन्। अनुग्रहले हामीलाई नम्र बनाउँछ र स्वधार्मिकता र स्वप्रशंसादेखि टाढा राख्दछ। अनुग्रहले हामीलाई येशू ख्रीष्टमा बाहेक अरू कुनै पनि कुरामा घमण्ड नगर्न सक्षम तुल्याउँछ। त्यसकारण परमेश्वरको वचनले भन्दछ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। पहिलो कोरिन्थी 1 अध्यायको 31 पद। यो खण्डसँगै अध्याय 7 पनि हामीले अध्ययन गरिसकेका छौँ र अब हामीसँग 8औं अध्याय बाँकी रहेको छ, जुन यो पुस्तकको अन्तिम अध्याय पनि हो।
अध्याय 8 को सबै शीर्षक रहेको छ सबै उहाँकै प्रेमले भन्ने। मैले यो पुस्तकलाई 7 अध्यायहरूमा पुरा गर्ने निश्चय गरेको थिएँ। अन्तिम सम्पादन गरिरहँदा कुनै कुरा अझै छुटिरहेको कुरा मैले आत्मामा महसुस गरेँ। केही घण्टापछि पवित्र आत्माले अर्को अध्याय थप्न स्मरण गराउनुभयो। मैले उक्त अध्यायको शीर्षकबारे मेरो हृदयमा भित्रैसम्म खोजेँ। अचानक परमेश्वरको उपस्थितिले मलाई प्रकट गरायो। मैले प्रार्थना गरिरहेको नभए तापनि उहाँको प्रचुर प्रेमद्वारा उपस्थितिले मलाई प्रकट गरायो कि उहाँको प्रेमद्वारा सन्तुष्ट भएर म उहाँको उपस्थितिमा रुन थालेँ। यो अध्यायमा म केवल परमेश्वरले तपाईँलाई गर्नुहुने प्रेमको बारेमा कुरा गर्न चाहन्छु। म जस्तो कुनै पनि कुरा पाउन अयोग्य व्यक्तिलाई किन तपाईँले सबै कुराहरू सित्तैमा दिनुभयो भनी तपाईँले परमेश्वरलाई सोध्नुभयो भने उहाँले तपाईँलाई दिनुहुने एकमात्र जवाफ यो हुनेछ, किनभने म तिमीलाई अति धेरै प्रेम गर्छु। अर्को शीर्षक रहेको छ यहाँनिर, साँचो प्रेमको लालसा गर्दै हुनुहुन्छ भन्ने प्रश्न पनि छ। हरेकले प्रेम गर्न र प्रेम गरिन मन पराउँदछ। बाइबल भन्दछ प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ। श्रेष्ठ गीत 8 अध्यायको 6 पद। मानिसहरूले प्रेम खोजे तापनि प्रेम शब्द धेरैको निम्ति भ्रामक देखिन्छ, किनभने तिनीहरूले त्यसबाट आशा गर्ने कुरा शब्द धेरैको निम्ति पाउँदैनन्। मानिसहरूले साँचो प्रेम पाउनको निम्ति आफ्नो जीवन नै खतरामा समेत पार्दछन्, तैपनि अन्त्यमा तिनीहरूले केही पनि पाउँदैनन्। यद्यपि त्यसको खोजी जारी रहन्छ र धेरैजनाले आफूले अपेक्षा गरेको भन्दा अत्यन्त विपरीत कुरा पाउँदछन्। यो सबै मानिसहरूले गलत ठाउँमा प्रेम खोजेका कारणले हो।
तिनीहरूले मानव प्राणीबाट प्रेम खोज्दछन्, तर मानिसहरू प्रेमको स्रोत होइनन्। परमेश्वरले नै प्रेमको सृष्टि गर्नुभयो, किनकि उहाँ स्वयं प्रेम हुनुहुन्छ। उहाँ साँचो प्रेमको स्रोत हुनुहुन्छ। यसरी परमेश्वरको प्रेम बिनाको जीवन अर्थहीन हुन्छ। मानिसको प्रेम स्वार्थपूर्ण र चाप्लुसीयुक्त हुन्छ, तर परमेश्वरको प्रेम निस्वार्थ हुन्छ। मानिसले तपाईबाट केही पाउन मन पराउँछ, तर परमेश्वरले तपाईबाट पाउनको लागि होइन, तर तपाईलाई सबै कुरा दिनको लागि तपाईलाई प्रेम गर्नुहुन्छ। तर किन मानिसहरू परमेश्वरको उपस्थितिदेखि टाढा बस्दछन्? किन मानिसहरू अझै पनि उहाँको साँचो स्वभाव बुझ्दैनन्? अर्को शीर्षक रहेको छ यहाँनिर, टाढाबाट त परमेश्वर पनि भिन्दै देखिनुहुन्छ। धेरै मानिसहरू परमेश्वरको साँचो स्वभावबारे अल्मलिन्छन्। व्यवस्थाको पालनाको अवधारणाद्वारा प्रभावित अधिकांश मानिसहरूले परमेश्वर क्रूर, पक्षपाती र न्याय गर्ने हुनुहुन्छ भन्ने सोच्दछन् र विश्वास गर्दछन्। टाढाबाट परमेश्वरलाई प्रष्ट देखिने छैन। त्यसैले हामी परमेश्वरको साँचो स्वभाव देख्नको लागि उहाँको उपस्थितिको नजिक जानुपर्दछ। परमेश्वरको सुसमाचारमा प्रभु येशू पानीमा हिँड्दै आफ्ना चेलाहरू कहाँ आएका एउटा घटना पाइन्छ। उहाँका चेलाहरूले टाढाबाट उहाँलाई पानीमा हिँड्नु भएको देख्ने क्षणमा उहाँलाई भूत भन्ठाने। तिनीहरू सबैजना डरले भरिए। तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर भूत प्रेत हो भन्ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। मर्कुस 6 अध्यायको 49 र 50 पदमा यो कुरा तपाईँले पाउनुहुन्छ। कृपया याद गर्नुहोस्, येशू प्रभुका चेलाहरू जो दिनहुँ उहाँसँगै रहन्थे तिनीहरूले पनि आफ्ना मालिकले चिन्न सकेनन्, बरु येशूलाई प्रेत भनेर गलत रूपमा उल्था समेत गरे। के उहाँ वास्तवमै प्रेत हुनुहुन्थ्यो? तिनीहरू डराएका समेत थिए भनी बाइबल भन्दछ। तैपनि प्रभु येशू तिनीहरूको नजिक पुग्नुहुँदा तिनीहरूको डर हटिगयो, किनभने उहाँ प्रेत नभई तिनीहरूका मालिक हुनुहुन्थ्यो भनी तिनीहरूले देखे। टाढाबाट तपाईँले पनि प्रभु येशूलाई प्रेत देख्नुहोला, तर नजिकबाट भने तपाईँका प्रभु उद्धारकर्ता र उत्कृष्ट पिताको रूपमा देख्नुहुनेछ। परमेश्वरको उपस्थितिदेखि धेरै टाढा रहने धेरैजना क्रिस्चियनहरूले उहाँलाई प्रेतको रूपमा देख्दछन् र उहाँलाई देखेर डराउँदछन्। तिनीहरू उहाँको उपस्थितिमा हिम्मतसाथ नजिक जान पनि डराउँदछन्। तिनीहरू मनमा दोष र दण्डको कल्पना गर्दछन्। टाढाबाट परमेश्वरको न्याय गर्ने व्यक्तिहरूले परमेश्वरलाई घनिष्ठ रूपमा जान्ने र परमेश्वरसँगको सिद्ध प्रेम र तिनीहरूको दैनिक जीवनमा उहाँको आश्चर्यजनक घोषणाहरूलाई अनुभव गर्ने सबैभन्दा सुन्दर सुअवसरलाई नराम्रोसँग गुमाएका देख्दा मलाई दुःख लाग्छ। परमेश्वरको भय मान्ने मानिसहरू र परमेश्वरलाई प्रेम गर्ने मानिसहरू बीचको भिन्नता। प्रभु येशूको समयका फरिसीहरू मोशाको व्यवस्थामा निपुण भए तापनि परमेश्वरको व्यक्तिगत सम्बन्धदेखि भने करोडौँ माइल टाढा थिए। तिनीहरू व्यवस्थाको विषयमा अत्यन्त कट्टर थिए, तर तिनीहरूमा न्याय, दया, विश्वसनीयता कति पनि थिएन। मत्ती 23 अध्यायको 23। परमेश्वरसँग तिनीहरूको सम्बन्ध मालिक र दासको जस्तो थियो। यस किसिमको सम्बन्ध डर, शर्तहरू, नाफा र नोक्सानले भरिएको हुन्छ। यस किसिमको सम्बन्धमा नराम्रोसँग छुट्ने दुई मुख्य कुराहरू हुन्, प्रेम र हृदय। व्यवस्था केन्द्रित मानिसहरू परमेश्वरलाई प्रेम गर्ने मानिसहरू होइनन्, किनभने तिनीहरू वास्तवमा परमेश्वरको भय मान्ने मानिसहरू हुन्। तिनीहरू प्रार्थना गर्दछन्, उपवास बस्दछन्, भेटी चढाउँदछन् र व्यवस्था पालन गरेर पर्याप्त मात्रामा असल हुने प्रयास गर्दछन्। नाना किसिमका नियमहरू र रीतिहरू पालन गर्दछन्। तिनीहरूले परमेश्वरलाई प्रेम गरेका हुनाले होइन, तिनीहरूले शर्त पूरा गर्नको लागि मात्र गलत अभिप्रायले त्यसो गर्दछन्, ताकि तिनीहरूले नाफा कमाउन र आफ्नो जीवनबाट परमेश्वरको क्रोध र सजाय हटाउन सकुन्। यस्ता किसिमका मानिसहरूको हृदयभित्र स्वार्थीपना लुकेको हुन्छ। के तपाईँ देख्नुहुन्न? मोशाको व्यवस्थालाई पछ्याउने इस्राएलीहरू परमेश्वरको भय मान्ने मानिसहरू थिए, परमेश्वरलाई प्रेम गर्ने मानिसहरू थिएनन्। परमेश्वरको उपस्थिति प्रकट हुँदा ती मानिसहरू टाढै रहन्थे, तर मोशा मात्र परमेश्वर हुनुभएको बाक्लो कालो बादलको नजिक जान्थे। मानिसहरू टाढै उभिरहे। परमप्रभु परमेश्वर हुनुभएको त्यो बाक्लो बादल उहाँको नजिक मोशा गए। प्रस्थान 20 अध्यायको 21 पद। किन ती इस्राएलीहरू टाढै उभिए? किनभने तिनीहरू डरले भरिएका थिए। तिनीहरू टाढै उभिए किनभने तिनीहरू परमेश्वरसँगको सम्बन्धमा सदैव टाढा रहेका थिए। तिनीहरू परमेश्वरको डर मान्ने मानिसहरू थिए, परमेश्वरलाई प्रेम गर्ने मानिसहरू थिएनन्। डरले सदैव परमेश्वर तपाईँलाई उक्त सम्बन्धदेखि टाढा राख्दछ। प्रष्ट रूपमा नै तपाईँ त्यो व्यक्तिको नजिक जानुहुनेछ जसलाई तपाईँ घनिष्ठ रूपमा प्रेम गर्नुहुन्छ। मोशा मात्र परमेश्वरको उपस्थितिको बाक्लो बादलमा प्रवेश गरे किनभने तिनी परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थिए।
तिनले परमेश्वरलाई घनिष्ठ रूपमा जान्दथे। तिनले परमेश्वरको साँचो स्वभाव पनि जान्दथे, जुन चाहिँ प्रेम, दया र करुणा हो। त्यसैकारण तिनी उहाँको उपस्थितिभित्र प्रवेश गरे। अर्कोतर्फ इजरायलीहरूले परमेश्वरलाई घनिष्ठ रूपमा जान्दैनथे, त्यसैले तिनीहरू परमेश्वरको साँचो स्वभावबारे पूर्ण रूपमा अनभिज्ञ थिए। अनि तिनीहरूले परमेश्वरलाई क्रोध, न्याय र सजायको परमेश्वर भनी गलत रूपमा लिए। टाढाबाट जसरी येशूका चेलाहरूले उहाँलाई प्रेतको रूपमा देखे, त्यसरी नै इस्राएलीहरूको लागि परमेश्वर अति खतरनाक देखिनुभयो। इस्राएलीहरूले परमेश्वरबाट टाढाको सम्बन्ध राखे, जबकि मोशाले उहाँसँग घनिष्ठ सम्बन्ध राखे। इस्राएलीहरूले परमेश्वरको डरले भरिएका थिए, तर मोशा त परमेश्वरको प्रेमले भरिएका थिए। इस्राएलीहरू परमेश्वरका हातहरूको अर्थात् आशिषहरूको मात्र पछि लागेका थिए, तर मोशा चाहिँ परमेश्वरको मुहारको पछि लागेका थिए। तिनी परमेश्वरको उपस्थितिको निम्ति अति भोकाएका थिए, किनकि तिनले परमेश्वरको साँचो प्रेमलाई चाखेका थिए। मोशाले परमेश्वरको उपस्थिति बिना थप अगाडि बढ्न अस्वीकार समेत गरेका हामी पाउँदछौँ। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थितिमा हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। प्रस्थान 33:15। मलाई आसाफको भजन मनपर्छ। यो भन्दछ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र, र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। भजन सङ्ग्रह 73 अध्यायको 25। परमेश्वरले घनिष्ठ रूपमा जानेको मोशा जस्तो व्यक्तिले मात्र आसाफले जसरी भन्न सक्छ, परमेश्वरको डर मान्ने व्यक्तिहरूले त्यसो भन्न सक्दैन, किनकि तिनीहरूले परमेश्वरको साँचो स्वभावलाई व्यक्तिगत रूपमा चाखेका हुँदैनन्, किनभने तिनीहरूले परमेश्वरको मुहार होइन तर परमेश्वरबाट आशिषहरू मात्र खोज्दछन्। मित्र, म तपाईँलाई भन्दछु, तपाईँ उहाँको उपस्थितिको नजिक जानुहुँदा पहिला कहिले नभएको तरिकाले तपाईँ उहाँसँग प्रेममा फस्न थाल्नुहुनेछ। तपाईँले परमेश्वर जस्तो व्यक्ति कहिले पनि पाउनुहुने छैन। उहाँ यति असल र सुन्दर हुनुहुन्छ कि मानिसको कुनै शब्दले व्याख्या गर्न सक्दैन। प्रेमले भरिएका परमेश्वरका एकमात्र जन्माइएका पुत्रलाई पापीहरूको निम्ति मर्न पठाउनुभयो। मुख्य कारण के हो भनी के तपाईँ कहिले गम्भीर रूपमा सोच्नुभएको छ? एकमात्र जवाफ हो प्रेम। के परमेश्वरले तपाईँमा कुनै विशेष कुरा देख्नुभयो जसले उहाँलाई वास्तवमै आकर्षण गर्यो? होइन। बाइबल प्रष्ट रूपमा भन्दछ, धर्मी कोही छैन, रोमी 3 अध्यायको 10। सबैले पाप गरेका छन्, रोमी 3:23। हामीमा कुनै असल कुराले बास गर्दैन, रोमी 7:18। तपाईँ कुनै पनि कुरा पाउन अयोग्य हुनुभए तापनि परमेश्वरले तपाईँको सट्टामा मर्नको लागि आफ्नो पुत्रलाई पठाउनुभयो, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। प्रभु येशूले तपाईँको स्थान लिनुभयो र उहाँको महिमित स्थान तपाईँलाई दिनुभयो। तपाईँको सट्टामा उहाँ दण्डित हुनुभयो ताकि तपाईँ दण्डित नहुनुहोस्। उहाँले हाम्रो श्राप लिनुभयो ताकि तपाईँ आशिषित हुनुहोस्। उहाँले तपाईँको गरिबी लिनुभयो ताकि उहाँको प्रशस्तता तपाईँलाई दिनुभयो। उहाँले तपाईँका रोगहरू लिनुभयो र उहाँले ईश्वरीय चङ्गाई तपाईँहरूलाई दिनुभयो र उहाँ तपाईँको निम्ति पापी बन्नुभयो, जसले गर्दा तपाईँ उहाँको अनुग्रहले सित्तैमा परमेश्वरको धार्मिकता बन्नुभएको छ। कुन कुराले प्रभु येशूलाई अभागी पापीहरूको लागि यस्तो अपार बलिदान दिन लगायो? प्रष्ट जवाफ हो प्रेम। रोमी 5:8 साँचो रूपमा भन्दछ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। क्रुस चाहिँ रोमी साम्राज्यको समयमा गम्भीर अपराधीलाई दिइने गम्भीर सजाय थियो, तर हाम्रा प्रभु येशूको अपराध के थियो र जसले एउटा पनि पाप गर्नु भएन? कुन कुराले उहाँलाई सबैभन्दा लज्जास्पद र गम्भीर अपराधीको रूपमा मर्न लगायो? प्रभु येशूको क्रुसीकरणभन्दा पहिला भिडसँग प्रभु येशूलाई चुन्ने कि कुख्यात अपराधी बरब्बालाई चुन्ने भनी दुई विकल्पहरू थिए। हाकिमले फेरि तिनीहरूलाई सोधे, यी दुईमा कुन चाहिँलाई म तिमीहरूका निम्ति मुक्त गरिदिउँ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बारब्बालाई। पिलातसले तिनीहरूलाई भने, तब ख्रीष्ट कहलाइने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाफ दिए, त्यो क्रुसमा टाँगियोस्। मत्ती 27 अध्यायको 21-23। प्रभु येशूलाई अन्तत क्रुसमा मर्न लगाएको उहाँको एकमात्र अपराध चाहिँ उहाँले तपाईँलाई गर्नुभएको सिद्ध प्रेमको अपराध थियो। प्रभु येशूको कारण कुख्यात र सबैभन्दा खतरनाक अपराधी बारब्बा सित्तैमा मुक्त पारियो। ऊ जीवनभरि कुनै पनि अपराध नै नगरेको जसरी निर्दोष व्यक्तिको रूपमा सित्तैमा घर गयो। बारब्बा जस्तै तपाईँ पनि पापी हुनुहुन्थ्यो र अनन्तताभरि नरकका सबै सजायहरू र श्रापको योग्य हुनुहुन्थ्यो। तर प्रभु येशूले तपाईँको स्थान लिनुभयो र तपाईँलाई पूर्ण रूपमा मुक्त पार्नको लागि तपाईँको सट्टामा मर्नुभयो। यो परमेश्वरको सिद्ध प्रेम हो। प्रभु येशू भन्नुहुन्छ, म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो जीवन अर्पण गर्छ। यूहन्ना 10 अध्यायको 11 पद। अनुग्रहलाई सस्तो बनाएर त्यसको दुरुपयोग नगर्नुहोस्। परमेश्वरको अनुग्रहलाई हलुका रूपमा नलिनुहोस्, यसलाई सस्तो नबनाउनुहोस्। परमेश्वरको अनुग्रह परमेश्वरको निम्ति सस्तो छैन। उहाँले अति ठुलो मूल्य तिर्नुभयो जसलाई कुनै मानव प्राणीले तिर्न सक्दैन। के तपाईँ यसको कारण जान्नुहुन्छ? हामीलाई अनुग्रहद्वारा सित्तैमा मुक्ति दिनको लागि अनुग्रह चाहिँ परमेश्वरले पापीलाई गर्नुहुने सिद्ध प्रेमको चिन्ह हो। यदि कसैले उहाँको अनुग्रहलाई दुरुपयोग गर्दछ भने उहाँले परमेश्वरको सिद्ध प्रेमलाई दुरुपयोग गरिरहेको हुन्छ। अनुग्रहलाई हलुका रूपमा नलिनुहोस्। जोसेफ प्रिन्सले साँचो भनेका छन्, परमेश्वरले तपाईँलाई वास्तवमै प्रेम गर्नुहुन्छ वा उहाँले तपाईँमा कुनै पनि महत्त्व देख्नुहुन्छ भन्ने कुरामा तपाईँले कहिले अनिश्चितता महसुस गर्नुहुन्छ भने केवल क्रुसलाई हेर्नुहोस्। तपाईँलाई छुटकारा दिन परमेश्वरले तिर्नुभएको मूल्य र उहाँले तपाईँलाई उद्धार गर्नको लागि दिनुभएको बलिदानलाई हेर्नुहोस्। क्रुसमा नै तपाईँले उहाँको प्रेम र तपाईँलाई आशिष दिने चाहनाको निश्चयता पाउनुहुनेछ। परमेश्वरले तपाईँको उपस्थितिको लालसा गर्नुहुन्छ। परमेश्वरले आदमलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो र उहाँका हातका सम्पूर्ण सृष्टिमाथि शासन गर्ने अधिकार दिनुभयो। उहाँले आफ्नो अनुग्रहले सितैमा शासन गर्न आदमलाई सारा संसार दिनुभयो। सुरुमा परमेश्वरले आदमलाई चङ्गाई सभाहरू र सुसमाचारीय सभाहरू गर्न वा चर्चहरू स्थापना गर्न सृष्टि गर्नुभएको थिएन। आदमको पतन पश्चात यी कुराहरू आवश्यक बने, तर सुरुको योजनामा त्यो थिएन। तिनी परमेश्वरको प्रेम प्राप्त गर्ने र उहाँसँग घनिष्ठ सम्बन्धमा गाँस्ने सर्वोच्च उद्देश्यको निम्ति सृष्टि गरिएका थिए। मैले पहिला नै भनेअनुसार परमेश्वरको साँचो स्वभाव प्रेम हो। त्यसैले परमेश्वरले साँचो रूपमा नै तपाईँसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ। सम्बन्ध मात्र होइन, उहाँले तपाईँसँग घनिष्ठ सम्बन्ध गाँस्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई पागलसरी प्रेम गर्नुहुन्छ। परमेश्वरको साँचो स्वभाव प्रेम हो र उहाँको प्रेम सिद्ध र निशर्त छ। उहाँले अनन्त प्रेमले तपाईँलाई प्रेम गर्नुहुन्छ, क्षणिक प्रेमले मात्र होइन। तपाईँ यो पृथ्वीमा एकमात्र जीवित व्यक्ति हुनुहुन्छ कि झैँ गरी उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले सितैमा तपाईँलाई अनुग्रह गर्नुभयो र तपाईँप्रतिको सिद्ध प्रेमको कारण आफ्ना पुत्रलाई क्रुसमा मर्न दिएर तपाईँलाई धर्मी, पवित्र, स्वस्थ र आशिषित बनाउनु भयो। तपाईँलाई जीवनमा शासन गर्नको लागि प्रशस्त अनुग्रह र धार्मिकताको उपहार सितैमा दिएको छ, तर तपाईँले परमेश्वरले सिद्ध प्रेम गर्नुभएको हुनाले होइन, केवल उहाँले तपाईँले सिद्ध प्रेम गर्नुभएको हुनाले तपाईँले सित्तैमा यी आश्चर्यजनक आशिषहरू पाउनुहुन्छ। उहाँको प्रेम तपाईँप्रति सिद्ध र एक समान छ। त्यसैले परमेश्वरले तपाईँलाई पागलसरी प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा पाइराख्नुहोस्। तपाईँ असल वा खराब हुनुभए पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ सुन्दर वा कुरूप हुनुभए पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ चलाक वा सुस्त हुनुभए पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ धनी वा गरिब हुनुभए पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। समाजले तपाईँलाई स्वीकार वा अस्वीकार गरे पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। मानिसहरूले तपाईँलाई मन पराए पनि या मन नपराए पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। मानिसहरूले तपाईँलाई आदर गरे पनि या नगरे पनि परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। बाइबलको मलाई मनपर्ने एउटा खण्ड हो भजन सङ्ग्रह 139 अध्यायको 17-18। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। परमेश्वरले तपाईँको बारेमा लिनुहुने विचारहरू अति नै धेरै हुन्छन्, ती बालुवाका कणहरूभन्दा बढी हुन्छन्। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ सारा संसारमा बालुवाका कणहरू कति होलान्? तैपनि परमेश्वरले तपाईँको निम्ति लिनुहुने विचार संसारका बालुवाका सम्पूर्ण कणहरूभन्दा धेरै बढी हुन्छ। अर्को शब्दमा परमेश्वरले हरेक क्षण तपाईँको बारेमा अति धेरै सोच्नुहुन्छ, किनभने उहाँले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। उहाँले तपाईँको बारेमा हरेक सेकेन्ड सोच्नुहुने, विचार गर्ने गन्नै नसकिने हुन्छ। किन उहाँले तपाईँको बारेमा यति धेरै सोच्नुहुन्छ? एकमात्र जवाफ हो यो हो कि उहाँले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईँले हर समय बिहान, दिउँसो, साँझ र रातमा कुनै व्यक्तिको बारेमा सोच्नुहुँदा तपाईँ उसको वा उनका सोचाइहरूमा यति लिप्त हुनुहुन्छ कि त्यसको बारेमा हर समय विचार गर्नुहुन्छ, किनभने उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। स्मरण रहोस्, येशू ख्रीष्टको अनुग्रहको पछाडि रहेको सबैभन्दा ठुलो शक्ति भनेको उहाँले तपाईँलाई दिनुहुने, गर्नुहुने सिद्ध प्रेम हो। प्रेम के हो? प्रेम भन्ने शब्द वा म तपाईँलाई प्रेम गर्छु भन्ने वाक्यांशमा संसारका सबैभन्दा प्रख्यात हुन्छ। प्रायः सबैले सोच्दछन् कि तिनीहरूलाई प्रेमको बारेमा केही कुराहरू थाहा हुन्छ। तपाईँले चलचित्रहरू, टेलिभिजनहरू, इन्टरनेटमा हेर्नुहुन्छ, तपाईँले पुस्तकहरू, पत्रपत्रिकाको लेख र यस्तै कुराहरूमा पढ्नुहुन्छ। तपाईँ प्रेमका पुस्तकहरू, गीतहरू सुन्नुहुन्छ। मानिसहरूले यस्तो बारेमा धेरै छलफल गरेका तपाईँले पाउनुहुनेछ। तर बाइबलमा परिभाषा दिएअनुसार प्रेमको साँचो परिभाषा हाम्रो मानव भाषा समाजले गर्ने सामान्य भाषा प्रयोगमा भ्रष्ट बनेको छ। प्रायः प्रेमलाई आसक्तिसँग तुलना गरिन्छ, जुन चाहिँ हामीले प्रेममा फस्दा अनुभव गर्ने उच्च भावना हो।
यस किसिमको प्रेम स्थायी हुँदैन र यो काम लाग्ने निश्चित समयावधि हुन्छ। त्यसलाई साँचो प्रेमले प्रतिस्थापन नगरेसम्म त्यसले सम्बन्ध टुटाइदिनेछ। म मानव प्रेमको विषयमा धेरै कुरा गर्न चाहन्न किनभने यो शर्तपूर्ण हुन्छ। तपाईँको ध्यानलाई अति उत्तम र अति उच्च प्रेमतर्फ आकर्षण गर्न चाहन्छु, जुन चाहिँ परमेश्वरको प्रेम हो। प्रेमको उत्पत्ति परमेश्वरबाट भएको हो। वास्तवमा बाइबल भन्दछ परमेश्वर प्रेम हुनुहुन्छ, 1 यूहन्ना 4 अध्यायको 8 र 16 पद। त्यसकारण परमेश्वरको साँचो स्वभाव नै प्रेम हो। ग्रिकमा प्रेम अर्थ दिने विभिन्न शब्दहरू छन्, तर म तीमध्ये दुई अति प्रख्यात शब्दहरूलाई उल्लेख गर्न चाहन्छु, अगापे र फिलियो। नयाँ करारमा प्रेमको निम्ति सबैभन्दा बढी चलाइएको ग्रिक शब्द हो अगापे। यो परमेश्वरको मौलिक किसिमको प्रेम हो। यो पूर्ण रूपमा निस्वार्थ र बलिदानिक प्रेम हो। यूहन्ना 3 अध्यायको 16 परमेश्वरले संसारलाई गर्नुहुने प्रेमलाई अगापे प्रेम भनिएको छ। अगापे प्रेमले बदलामा केही पनि आशा नराखिकन दिन्छ र बलिदान दिन्छ। यो प्रेम पूर्ण रूपमा शर्तहीन हुन्छ। त्यसको विपरीत मानवीय प्रेम शर्तपूर्ण र हामीप्रति अरू मानिसहरूले गर्ने व्यवहारमाथि केन्द्रित हुन्छ। ग्रिकमा यसलाई फिलियो भनिन्छ। फिलियो प्रेम भन्दछ, यदि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने म तपाईँलाई प्रेम गर्नेछु, यदि तपाईँले मेरो प्रशंसा गर्नुहुन्छ भने म तपाईँको प्रशंसा गर्नेछु, यदि तपाईँ मलाई घृणा गर्नुहुन्छ भने म तपाईँलाई पनि घृणा गर्नेछु, यदि तपाईँ मलाई चोट पुर्याउनुहुन्छ भने म पनि तपाईँसँग बदला लिनेछु, यदि तपाईँ मलाई काठको लौरोले हिर्काउनुहुन्छ भने म तपाईँलाई फलामको डन्डाले हिर्काउनेछु, यदि तपाईँ मलाई खुसी पार्नुहुन्छ भने तपाईँलाई होच्याउनको लागि म तपाईँको बारेमा नराम्रो फिजाउनेछु। यही किसिमका प्रेमहरू फिलियो प्रेमभित्र पर्दछन्। आखिर केही समस्या छैन। तपाईँले अति प्रेम गर्ने कुनै व्यक्तिले तपाईँलाई एक वा अर्को तरिकाले तपाईँलाई नराम्रोसँग धोका दिएको होला। तपाईँको अति नजिक भएको कुनै व्यक्ति अहिले तपाईँदेखि टाढा होला। पहिला तपाईँको पक्षमा उभिएको कुनै व्यक्ति अहिले तपाईँको विरुद्धमा उभिन्छ होला। पहिला तपाईँलाई प्रेम गर्ने व्यक्तिले अहिले तपाईँले घृणा गर्छ होला। पहिला तपाईँको प्रशंसा गर्ने व्यक्तिले अहिले तपाईँको आलोचना गर्ला। यो ठिकै छ, चिन्ता नगर्नुहोस्। फिलियो प्रेमअनुसार चल्ने मानिसहरूले सामान्यतया यस प्रकारले व्यवहार गर्दछन्। तपाईँको जीवन समाप्त भइसकेको छैन। साहसका साथ र चर्को गरी भन्नुहोस्, म अझै सिद्धिएको छैन। तिनीहरूलाई क्षमा दिनुहोस् र प्रार्थनामा तिनीहरूलाई आशिष दिनुहोस्। तपाईँको हृदयमा तिनीहरूको निम्ति कटुता र कस नलिनुहोस्। तिनीहरूले तपाईँको बारेमा नराम्रो भन्लान्, तर तपाईँ भने अझै पनि तिनीहरूको बारेमा राम्रै बोलिदिनुहोस्। अर्को उत्कृष्ट कुरा मौन रहनु हो। मौनता चाहिँ धेरै समस्याहरूलाई हटाउने तरिका हो। वास्तवमा तपाईँका भित्री चोटहरू निको हुन समय लाग्छ, तर परमेश्वरको अनुग्रहमा शक्तिशाली उपचार र त्यो चाहिँ परमेश्वरले तपाईँलाई गर्नुहुने सिद्ध प्रेम हो। तपाईँको विगतको कैदी नबन्नुहोस्, तर स्वतन्त्रतामा अगाडि बढ्नुहोस्। तपाईँको निम्ति सुन्दर भविष्यले पर्खिरहेको छ। अरूका आलोचनाहरूमाथि विजयी हुने प्रयास गरेर सबै समय खेर नफाल्नुहोस्। परमेश्वरको अनुग्रहमाथि भर परेर उहाँले दिनुभएको दौड विश्वासयोग्यता साथ दौडनुहोस्। मित्र, तपाईँको गन्तव्य र सुन्दर भविष्य अरू मानिसहरूका आलोचनाले निर्धारित हुँदैनन्। म 14 वर्षको हुँदादेखि नै मेरो गम्भीर आलोचना भइआएको छ, तर ती आलोचनाहरूमध्ये कुनै पनि मेरो जीवनमा कहिले पनि वास्तविकतामा परिणत भएका छैनन्। के तपाईँ त्यसको कारण जान्नुहुन्छ? मेरो जीवन मेरो आलोचना गर्ने मानिसहरूको हातमा छैन। तिनीहरू मेरा परमेश्वर होइनन् जसले मेरो भविष्य निर्धारण गर्दछन्। येशू ख्रीष्ट नै मेरा परमेश्वर हुनुहुन्छ र तपाईँका पनि प्रभु येशू तपाईँको जीवनका लेखक र गन्तव्य हुनुहुन्छ। उहाँले तपाईँलाई दिनुभएको उहाँको सपना कुनै पनि हालतमा आश्चर्यजनक तरिकाले पुरा गर्नुहुनेछ। परमेश्वरले तपाईँको बारेमा जे भन्नुहुन्छ तपाईँ त्यही हुनुहुन्छ। मानिसहरूले तपाईँको बारेमा जे भन्दछन् तपाईँ त्यो हुनुहुन्न। अब तपाईँ ख्रीष्टमा हुनुहुन्छ। परमेश्वरको अनुग्रहको प्रशस्तता र धार्मिकताको उपहार तपाईँमा छ। अझ भन्नुपर्दा परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ कि कुनै पनि कुराले तपाईँलाई उहाँको प्रेमदेखि अलग गर्न सक्दैन। तपाईँ परमेश्वरको सबैभन्दा अमूल्य सन्तान हुनुहुन्छ र परमेश्वरले तपाईँको जीवनको हरेक क्षणमा तपाईँले अति महत्त्वपूर्ण ठान्नुहुन्छ। उहाँले तपाईँलाई निस्वार्थ प्रेम गर्नुहुन्छ। मानिसहरूले तपाईँलाई धोका देलान्, तर परमेश्वरले भने तपाईँले कहिल्यै पनि धोका दिनुहुने छैन। तिनीहरूले बाटोमा तपाईँलाई एक्लै छोड्लान्, तर उहाँले तपाईँलाई कहिले छोड्नुहुने छैन, न त्याग्नु नै हुनेछ। मानिसहरूले तपाईँको आलोचना र अपमान गर्लान्, तर परमेश्वरले कहिल्यै पनि तपाईँको अपमान गर्नुहुने छैन। मानिसहरूले तपाईँलाई जे भने पनि पवित्र वा जे गरे पनि परमेश्वरले तपाईँलाई गर्नुहुने प्रेम कहिले पनि नटुङ्गिनेछ। तिनीहरूमध्ये कतिपयले तपाईँलाई पतन भएको देख्न चाहलान्, तर परमेश्वरले आफ्नो अनुग्रहले तपाईँलाई सदैव माथि माथि उचाल्नुहुनेछ, किनभने उहाँले तपाईँलाई अति प्रेम गर्नुहुन्छ। परमेश्वरको वचन भन्दछ कि परमेश्वरको कृपा जीवनभरि रहन्छ, भजन सङ्ग्रह 30 अध्यायको 5 पद। त्यसैले तपाईँको भविष्यको बारेमा निश्चित र सुरक्षित हुनुहोस्। तपाईँप्रति परमेश्वरको अनुग्रह र प्रेम कहिले पनि टुङ्गिने छैन, किनभने तपाईँ ख्रिस्टमा हुनुहुन्छ। कतिपयले तपाईँको बाटो छेक्ने प्रयास गर्लान्, तर आफ्नो विश्वास नगुमाउनुहोस्। अनुग्रहको शक्तिले तपाईँको निम्ति उजाड स्थानमा राजमार्ग र मरुभूमिमा नदी बनाइदिनेछ। जीवनको बारेमा सदैव सकारात्मक हुनुहोस्, किनभने परमेश्वरले तपाईँलाई अति प्रेम गर्नुहुन्छ र उहाँले तपाईँलाई कहिल्यै पनि निराश पार्नुहुने छैन। प्रेमको परिभाषा। मैले तपाईँलाई भनिसकेँ कि परमेश्वरको साँचो स्वभाव प्रेम हो, क्रोध र सजाय होइन। अनुग्रहको करार अन्तर्गत परमेश्वरले आफ्नो निस्वार्थ प्रेम अगापे अनुसार व्यवहार गर्नुहुन्छ। उहाँले फिलियो प्रेमलाई चलाउनुहुन्न, जुन शर्तमाथि आधारित हुन्छ। पहिलो कोरिन्थी 13 अध्यायमा लेखिएको प्रेमको परिभाषा प्रख्यात छ। यो अध्यायले प्रेमलाई धैर्य, दयालु, ईर्ष्या नगर्ने, घमण्ड नगर्ने, अहङ्कार नगर्ने, कठोर नहुने, आफ्नै भलाइ नखोज्ने, झट्ट नरिसाउने, गल्तीको अभिलेख नराख्ने, खराबीमा खुसी नहुने र सत्यतामा आनन्दित हुने यस्तै किसिमको प्रेमको परिभाषा दिन्छ। वास्तवमा ती चाहिँ परमेश्वरको प्रेमको फल हुन्। पहिलो यूहन्ना 4 अध्यायको 10 भन्दछ, प्रेमलाई सुन्दर तरिकाले व्याख्या गर्दछ कि प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। कृपया याद गर्नुहोस्, तपाईँले परमेश्वरलाई पहिला प्रेम गर्नु भएन, तर तपाईँ पापी हुनुभएको बेलामा उहाँले आफ्नो सिद्ध प्रेमले तपाईँलाई प्रेम गर्नुभयो। तपाईँ ख्रिस्टविहीन पापी हुनुभएकै बेलामा परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो भने अहिले उहाँले तपाईँलाई ख्रिस्टमा कति प्रेम गर्नुहुन्छ होला भने के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? तपाईँको आत्मामा अहिले पनि पापी हुनुहुन्न, तर येशूको रगतद्वारा पूर्ण रूपमा धर्मी हुनुहुन्छ। परमेश्वरले हर समय उहाँको सिद्ध प्रेमले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले गर्नुहुने कुनै पनि असल कुराले तपाईँप्रतिको उहाँको प्रेमलाई बढाइदिने छैन, तर तपाईँले गर्नुहुने कुनै पनि खराबी कुराले तपाईँप्रतिको उहाँको प्रेमलाई घटाइदिने छैन। तपाईँ कहिलेकाहीँ असफल हुनुहोला, तर पनि तपाईँप्रति उहाँको प्रेम सदैव सिद्ध रहन्छ। व्यवस्थाले मानिसहरूलाई परमेश्वरलाई प्रेम गर्न लगाए, तर अनुग्रहमा परमेश्वरले तिनीहरू निशर्त रूपमा उहाँको सिद्ध प्रेमले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँको सारा हृदय, मन र शरीरले परमेश्वरलाई प्रेम गर्नुपर्दछ भनी व्यवस्थामा लेखिएको छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर, व्यवस्था 6 अध्यायको 5। तपाईँले त्यही कुरा नयाँ करारमा पनि पाउनुहुन्छ, जति बेला एक व्यक्तिले प्रभु येशूले व्यवस्थामा रहेको सबैभन्दा महान आज्ञाको बारेमा सोधेको थियो। प्रभु येशूले जवाफ दिनुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, मत्ती 22 अध्यायको 37 पदमा। कृपया थाहा पाइराख्नुहोस् कि प्रभु येशू दुई करार बीचमा जिउनुभयो, त्यसैले उहाँ व्यवस्थाको शैलीमा बोल्नुभएको छ। तर उहाँको मृत्यु पश्चात व्यवस्थाका सबै कुराहरू अनुग्रहमा परिवर्तन भए। व्यवस्थाले चाहिँ सारा हृदयले, प्राणले र समझले परमेश्वरलाई प्रेम गर्न माग गर्दछ पनि मैले पनि यसो भनेर धेरै प्रचार गरेको छु। तपाईँले मेरो आफ्नो सारा हृदयले, मेरो सारा समझले र परमेश्वरलाई प्रेम गर्नुपर्दछ। आउनुहोस् केही बेर विचार गरौँ, के कुनै मानिसले सारा हृदय, सारा प्राण र सारा समाज शक्तिले परमेश्वरलाई प्रेम गर्नु सम्भव छ? कदापि हुँदैन। मानव जातिले यो आज्ञा प्रभु येशूको मृत्यु हुनुभन्दा 1500 वर्ष अगाडि पाएको भए तापनि कुनै पनि मानिसले परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण र सारा समझले प्रेम गर्न सकेको थिएन। व्यवस्थाको अधीनमा त्यो अपरिहार्य थियो, तर त्यसमा कोही पनि सफल भएको थिएन। त्यसकारण अब उसो हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी अनुग्रहको नयाँ करारमा छौँ। नयाँ करारमा परमेश्वरले आफ्नै सारा हृदय, प्राण, समझले तपाईँलाई प्रेम गर्नु पर्दछ। उहाँले आफ्नो सिद्ध प्रेमले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले परमेश्वरलाई गर्नुहुने प्रेमको कारण होइन, तर उहाँले तपाईँलाई गर्नुहुने सिद्ध प्रेमको कारण तपाईँ आशिषित निको हुनुभएको हो र उद्धार पाउनुभएको छ। त्यसै कारण पहिलो यूहन्ना 4:10 भन्दछ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। यो कुरा याद गर्नुहोस्, हामीले परमेश्वरलाई प्रेम गरेनौँ, तर उहाँले परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो र उहाँले अझै पनि हामीलाई उही सिद्ध निशर्त अगापे प्रेमले प्रेम गर्नुहुन्छ। के कसैले परमेश्वरतर्फको आफ्नो प्रेममा घमण्ड गर्न सक्दछ? अह, कसैले पनि सक्दैन। परमेश्वरतर्फ मानवीय प्रेम शनिबार धेरै होला तर आइतबार त्यो घट्छ र सोमबार मङ्गलबार त्यो घट्दै घट्दै जान्छ। तर परमेश्वरले तपाईँले गर्नुहुने प्रेम कहिले पनि घट्दैन। त्यो हिजो आज सदा सर्वदा एक समान हुन्छ। नयाँ करारमा परमेश्वरले तपाईँलाई सिद्ध प्रेमको माग राख्नुहुन्न, बरु उहाँले आफ्नो अनुग्रहले विश्वासयोग्यता साथ उहाँको सिद्ध प्रेम तपाईँलाई दिनुहुन्छ। त्यसैले कुनै पनि कुराले तपाईँलाई परमेश्वरको प्रेमदेखि अलग पार्न सक्दैन, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले या प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले या उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले येशू ख्रीष्ट हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन भनिकन पावलले रोमी 8 अध्यायको 38 देखि 39 पदसम्म घोषणा गरेका छन्। मृत्यु र जीवनले परमेश्वरलाई प्रेम गर्नदेखि रोक्न सक्दैनन्। त्यसैले उहाँले तपाईँलाई प्रेम गरिरहनुहुनेछ र आशिष दिइरहनुहुनेछ। स्वर्गदूतहरू र दुष्ट आत्माहरूले परमेश्वरलाई तपाईँलाई प्रेम गर्नदेखि रोक्न सक्दैनन्। वर्तमान अवस्था र भविष्यको अवस्थाले परमेश्वरलाई तपाईँलाई प्रेम गर्नदेखि रोक्न सक्ने छैन। कुनै पनि शक्तिले परमेश्वरलाई तपाईँलाई प्रेम गर्नदेखि रोक्न सक्दैन। कुनै पनि मानिसको कुनै पनि आलोचना वा मानवीय शक्ति वा दुष्ट आत्माको शक्तिले परमेश्वरलाई तपाईँलाई प्रेम गर्नदेखि रोक्न सक्दैनन्। वास्तवमा उहाँले अनन्त प्रेमले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँप्रतिको उहाँको सिद्ध प्रेम कहिले पनि टुङ्गिने छैन। यशैया 54:10 भन्दछ, पर्वतहरू हल्लाएर डाँडाहरू हटाएर गए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करङ भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। प्रेम कस्तो निश्चयता। कुनै पनि मानिसको वा कुनै पनि दुष्ट आत्माको शक्तिको वा जीवनको कुनै पनि समस्याको डर नमान्नुहोस्। परमेश्वरको सिद्ध प्रेममा दृढ निश्चयतासहित भविष्यको सामना गर्नुहोस्। परमेश्वरको प्रेम तपाईँको निम्ति कहिले पनि टुङ्गिने छैन। तपाईँको जीवनको बारेमा जोसिलो हुनुहोस् र आनन्दले दौडनुहोस्। परमेश्वर सुरुदेखि अन्त्यसम्म तपाईँको पक्षमा हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई अति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ असफल हुनुभयो भने पनि परमेश्वरले तपाईँलाई गर्नुहुने सिद्ध प्रेम कहिले असफल हुने छैन। परमेश्वरलाई खुसी पार्नको लागि तपाईँ सबै क्षेत्रहरूमा सिद्ध हुनु पर्दैन। तपाईँ ख्रीष्टमा हुनुभएको कारण परमेश्वर तपाईँमा खुसी र सन्तुष्ट भइसक्नु भएको छ। कहिलेकाहीँ मानव हुनुभएको कारण तपाईँले कहिलेकाहीँ गल्ती गर्नुभए तापनि दोषी महसुस नगर्नुहोस् र परमेश्वरदेखि टाढा नभाग्नुहोस्, बरु आफ्नो मन छिट्टै फर्काउनुहोस् र परमेश्वरको नजिकतिर दगुर्नुहोस्। उहाँको आश्चर्यजनक प्रेम देखेर तपाईँ चकित हुनेछ। तपाईँ व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा हुनुहुन्छ। तपाईँ असफल हुनुभयो भने पनि परमेश्वरले तपाईँलाई गर्नुहुने सिद्ध प्रेम कहिले पनि असफल हुने छैन। हामी कहिलेकाहीँ असफल भए तापनि परमेश्वरले हामीलाई गर्नुहुने सिद्ध प्रेमको उत्कृष्ट उदाहरण हराएको छोराको दृष्टान्तमा पाइन्छ। लुका 15 अध्यायको 11 देखि 31 पदसम्म। एक मानिसका दुई छोराहरू थिए। एक दिन कान्छो छोराले आफ्नो बाबुसँग सबै आफ्नो अंश माग्यो। त्यसले उसका बुबाको तिनीहरूलाई बुबाले सम्पत्तिहरू बाँडिदिए। छिट्टै नै तिनका कान्छो छोरो टाढाको देशमा गएर लापरवाही जीवन जिएर आफ्नो सबै पैसा उडायो। त्यसपछि त्यो देशभरि गम्भीर खडेरी पर्यो र उसलाई ठुलो खाँचो पर्यो। पेट भर्नको लागि उसले सुँगुरलाई चारो खुवाउने काम गर्यो। त्यस बेला उसलाई कसैले पनि खाना दिएन। ऊ सुँगुरकै चारो खान बाध्य पर्यो। अन्त्यमा ऊ पश्चाताप गर्ने अवस्थामा पुग्यो र उसले आफ्नो बुबाको घरमा गएर तिनको छोरो होइन तर एक नोकरको रूपमा बस्ने विचार हृदयमा लिएर घर फर्किने निर्णय गर्यो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, तपाईँ त्यो सम्पत्ति उडाउने छोरा हुनुभएको भए तपाईँप्रति तपाईँको सांसारिक बुबाको प्रतिक्रिया के हुन्थ्यो होला? हामीमध्ये कतिपयले त घर फर्किने साहस पनि कहिले गर्ने थिएनौँ होला, किनभने हामी आफ्ना सांसारिक पिताको स्वभाव र उहाँको नजिक जानुको प्रतिफल पनि जान्दछौँ, होइन र? अचम्मको कुरा, यो कथामा छोरा घरतिर फर्कियो र घरदेखि परै हुँदा उसका बुबाले उसलाई देखेर तिनीप्रति दयाले भरिए। तिनी दगुरेर आफ्नो छोरा कहाँ गएर उसलाई घरल्याममा अँगालो हालेर मही खाए। उसका बुबा आफ्ना छोरा विरुद्ध क्रोधले भरिएनन्। रिसाउनुको विपरीत तिनले आफ्नो छोराप्रति दया देखाए। किन? के तपाईँ जान्नुहुन्छ? उसका बुबाले आफ्नो सिद्ध प्रेमले उनलाई प्रेम गरे। के तपाईँ जान्नुहुन्छ? तिनको छोरा जतिसुकै खराब र बिग्रिएको भए तापनि ऊप्रतिको तिनको प्रेम सिद्ध थियो र तिनको सिद्ध प्रेमलाई तिनले व्यवहारमा देखाए। तिनको छोराका गम्भीर गल्तीहरूले ऊप्रतिको पिताको प्रेमलाई अलिकति पनि घटाइदिएन, बरु सिद्ध प्रेम देखियो। उसको बुबाले उसलाई दोष लगाएनन्। तिनले उसलाई डोरीले बाँधेर निर्ममतापूर्वक पिटेनन्। तिनले उसलाई गाली समेत गरेनन्, न घरदेखि नै निकालिदिए। ऊ सजाय पाउन योग्यको भए तापनि उसलाई एउटा पनि सजाय नदिएको तपाईँले पाउनुहुनेछ। मित्र, यही नै हाम्रा प्रभु येशू ख्रीष्टको साँचो अनुग्रहको र पिताको सिद्ध प्रेमको चित्रण हो। त्यसै कारण अनुग्रह परमेश्वरको पाउन अयोग्य कृपा हो, जुन चाहिँ परमेश्वरले हामीलाई गर्नुहुने सिद्ध प्रेमको फल हो।
बदला, क्रोध, न्याय र सजाय व्यवस्थाका चित्रण हुन्, अनुग्रहको चित्रण होइनन्। परमेश्वरले हामीलाई मोशाको व्यवस्था अनुसार होइन, तर उहाँको सिद्ध प्रेम र अनुग्रह अनुसार व्यवहार गर्नुहुन्छ। त्यो कथालाई जारी राखौँ। बुबाले आफ्ना नोकरलाई तुरन्त उत्कृष्ट पोसाक ल्याउन र उसलाई लगाइदिन, उसको औँलामा औँठी लगाइदिन र उसका खुट्टामा जुत्ता लगाइदिन लगायो। उसले आफ्नो छोराको लागि भोज लगायो र उत्सव मनायो। औँठीले उसको अधिकारलाई जनाउँदछ कि ऊ उसका बुबाको कानुनी छोरा थियो, जो चाहिँ अयोग्य थियो, तैपनि ऊ जुन कुराको योग्य थियो त्यो उसले पाएन। उसले छोराको अधिकार र इज्जतलाई पुनः पायो, जसको यो योग्य ऊ कदापि थिएन। अनुग्रहको करार अन्तर्गत परमेश्वर तपाईसित कति पनि रिसाउनुहुन्न। हराएको छोराको बुबाले आफ्नो छोरामाथि दया देखाएर उसको अधिकार तथा ओहदालाई पुनर्स्थापित गरिदिए जस्तै गरी प्रभु येशू तपाईँलाई दोष होइन दया देखाउन र आदमले गुमाएका पुत्र पदमै पुनर्स्थापित गराउन आउनुभयो। तपाईँ कति पापी अयोग्य र हुनुहुन्छ भनी तपाईँलाई थाहा भए पनि उहाँले तपाईँलाई अनन्त नरक र गरिबी बिमारीदेखि सितैमा उद्धार गर्नुभयो र तपाईँलाई धर्मी बनाउनु भयो। यही नै येशू ख्रीष्टको अनुग्रह र परमेश्वरले मानव जातिलाई गर्नुहुने सिद्ध प्रेमको परिणाम हो। सम्पूर्ण महिमा येशू हाम्रा प्रभुलाई होस्। हामी अब उसो दण्ड आज्ञामा छैनौँ, तर परमेश्वरको नटुङ्गिने अनुग्रह र सिद्ध प्रेम मुनि छौँ। हालेलुया। उहाँको उपस्थितिमा आनन्दित हुनुहोस्। मैले पहिला नै भनेअनुसार परमेश्वरले तपाईँको उपस्थितिको लालसा गर्नुहुन्छ र तपाईँसँग घनिष्ठ सम्बन्ध गाँस्न चाहनुहुन्छ। परमेश्वरलाई कसरी सिद्ध रूपमा प्रेम गर्ने भनी सोचेर तनाव नलिनुहोस्, दबावमा नरहनुहोस्। आखिर तपाईँ असफल हुनुहुनेछ, किनभने कुनै पनि मानिसले परमेश्वरलाई सम्पूर्ण हृदय, प्राण र समझले प्रेम गर्न सक्दैन। केवल परमेश्वरको उपस्थितिमा रहनुहोस् र उहाँको सिद्ध प्रेमलाई ग्रहण गर्नुहोस्। बाँकी जीवनभरि उहाँको सिद्ध प्रेममा भर पर्नुहोस्। पहिलो यूहन्ना 4:16 पदले भन्दछ, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। तपाईँले परमेश्वरको प्रेमको बारेमा जति बढी सोच्नुहुन्छ, मनन गर्नुहुन्छ र अध्ययन गर्नुहुन्छ, तपाईँ त्यति नै बढी उहाँसँग प्रेममा फस्नुहुनेछ र तपाईँको जीवनबाट अरूप्रति उहाँको प्रेम बहेर निस्किनेछ। किनभने तपाईँले उहाँको अनुग्रहलाई जति बढी जान्नुहुन्छ, तपाईँ उहाँसँगको प्रेममा त्यति नै बढी फस्नुहुनेछ। परमेश्वरको सिद्ध प्रेम प्राप्त गर्न उहाँको उपस्थितिलाई अभ्यास गर्ने व्यक्तिले मात्र उहाँलाई साँचो प्रेम दिन सक्दछ। यदि तपाईँले परमेश्वरसित गर्नुहुने प्रेममा गर्व गर्नुहुन्छ भने अवश्य पनि फिलियो प्रेम देखाउनुहुनेछ, जुन शर्तपूर्ण हुन्छ र तपाईँको प्रेम एक दिन पुरा हुनेछ। तर यदि तपाईँले तपाईँप्रतिको परमेश्वरको प्रेममा गर्व गर्नुहुन्छ भने तपाईँले अरूलाई अगापे प्रेम दिन थाल्नुहुनेछ, जुन निस्वार्थ हुन्छ। तैपनि मुख्य कुरा तपाईँले अरूलाई कति प्रेम गर्नुहुन्छ भन्ने होइन, तर तपाईँले परमेश्वरको सिद्ध प्रेम कति पाउनुभयो भन्ने हो। तपाईँको ब्याङ्क खातामा पैसा छैन भने तपाईँले ब्याङ्कबाट पैसा झिक्न सक्नुहुन्न। त्यसरी नै तपाईँको प्रेमको खातामा परमेश्वरको प्रेम छैन भने तपाईँले त्यो अरूलाई दिन सक्नुहुन्न। त्यसकारण हामीले परमेश्वरको उपस्थितिको अभ्यास गर्नु आवश्यक हुन्छ। परमेश्वरसँग हिँड्नु र घनिष्ठ सम्बन्धमा बस्नु, उहाँको प्रेमलाई ग्रहण गर्नु र उहाँको प्रेमलाई गहिरो रूपमा अनुभव गर्नुको विषय हो। एफिसी 3 अध्यायको 18 र 19 ले बताउँदछ, तपाईँले उहाँको प्रेम जति बढी ग्रहण गर्नुहुन्छ त्यति नै बढी परमेश्वरलाई साँचो रूपमा प्रेम गर्न थाल्नुहुनेछ। स्वतन्त्रता, विजय, सफलता, स्वास्थ्य, आनन्द, कृपा र प्रशस्त आशिषहरू असल फलहरू हुन् जुन परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँस्नुबाट जन्मन्छन्। तपाईँ प्रभु येशूको प्रेममा रहनुहुँदा निराशा, डर, तनाव र रिसले तपाईँलाई अधीन गर्ने छैन। परमेश्वरसँग घनिष्ठ सम्बन्ध गाँस्ने धेरै तरिकाहरू छन्। बाइबल पढ्नुहोस्, अनुग्रहको बारेमा अझ धेरै विचार गर्नुहोस्, क्रुसमा भएको प्रभु येशूको बलिदानको विषयमा सोचविचार गर्नुहोस्, उहाँको आराधना गर्नुहोस्, प्रभु येशूको निम्ति प्रशंसाको भजन गाउनुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँलाई सिद्ध रूपमा प्रेम गर्नुभएको लागि प्रभु येशूलाई धन्यवाद दिनुहोस्। हरेक मौकामा येशू म तपाईँलाई प्रेम गर्छु भन्नुहोस्। शक्तिशाली शिक्षा सुन्नुहोस्, आवश्यकता पुस्तकहरू पढ्नुहोस्। तपाईँले गर्नुहुने सानो कुराको लागि पनि अनुग्रह माग्नुहोस् र पवित्र आत्माको अगुवाईलाई पछ्याउनुहोस्। तपाईँले उहाँको अनुग्रह माग्दै उहाँको उपस्थितिको अभ्यास गर्न सुरु गर्नुहुँदा म तपाईँलाई भन्दछु, परमेश्वरको आवाज सुन्न र पवित्र आत्माको अगुवाई पछ्याउन कठिन हुँदैन भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। तपाईँको जीवनमा परमेश्वरको प्रष्ट उपस्थिति अति वास्तविक र शक्तिशाली हुनेछ। परमेश्वरको उपस्थिति तपाईँदेखि करोडौँ माइल टाढा हुने छैन, तर पहिला कहिल्यै नभएको तरिकाले तपाईँको अति नजिक हुन्छ।
अन्त्यमा म भन्न चाहन्छु, अनुग्रहमा हिँड्नु, परमेश्वरको सिद्ध प्रेम ग्रहण गर्नु र परमेश्वर तथा मानिसहरूलाई प्रेम गर्नुले हाम्रो जीवन साँच्चै अर्थपूर्ण बनाइदिन्छन्। अन्यथा त्यो जीवन नै हुँदैन, अस्तित्व मात्र हुन्छ। मेरा मित्र, जिउने मात्र होइन, जीवन बनाउनुहोस्। जीवनमा साँचो स्वतन्त्रता र सफलता भनेको परमेश्वरको प्रेम र अनुग्रह प्राप्त गर्नु र तिनै कुराहरू संसारका मानिसहरूलाई दिनु हो। यसलाई नै स्वतन्त्रता र सफलताको साँचो जीवन भनिन्छ। प्रभु येशूलाई नै सम्पूर्ण महिमा, पराक्रम र आदर सदा सर्वदा होस्। अब हामी निष्कर्षमा आइपुगेका छौँ। तपाईँले यो पुस्तक येशू ख्रीष्टको अनुग्रह र उहाँले हाम्रो सट्टामा पुरा गरिदिनुभएका कामहरूबारे लेखिएका अध्यायहरू पढ्नुभएको छ। उहाँको बलिदानले तपाईँलाई स्वतन्त्र पार्दछ र सबै किसिमका समस्याहरूदेखि उद्धार गर्दछ। जुन कुराहरू आदमको पापको परिणामस्वरूप आएका थिए, परमेश्वरलाई धन्यवाद होस्, किनभने कुनै पनि हालतमा गर्न नसक्ने काम प्रभु येशू ख्रीष्टले अनन्तकालको निम्ति एकैपटकमा सबै काम पुरा गर्नुभएको छ। अब हामी व्यवस्थाको बोझदेखि मुक्त भएका छौँ। यो पुस्तक समाप्त गर्नुभन्दा पहिला म छोटकरीमा चारवटा कुराहरू भन्न चाहन्छु। अनुग्रहदेखि पतन नहुनुहोस्। अनुग्रहदेखि पतन नहुनुको अर्थ तपाईँले मुक्ति गुमाउनु हुनेछ भन्ने होइन। यसको अर्थ तपाईँ अहिले अनुग्रहमा होइन, तर फेरि व्यवस्था अनुसार हिँडिरहनु भएको छ। अर्को शब्दमा तपाईँ आफ्नै प्रयास र क्षमतामा जिरहनु भएको छ। येशू ख्रीष्टको अनुग्रहमा रहिरहनुहोस्। मानिसहरू अनुग्रहबाट कसरी पतन हुन्छन्? तपाईँले व्यवस्थाद्वारा धर्मी ठहरिने प्रयास गर्नुहुँदा यस्तो हुन्छ। तपाईँले येशू ख्रीष्टको अनुग्रहमा नभई आफ्नै प्रयासमा भर परेर काम गर्ने प्रयास गरिरहनुहुँदा तपाईँ अनुग्रहबाट पतन हुनुभएको हुन्छ। पावल लेख्छन्, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। गलाती 5 अध्यायको 4 पद। त्यसकारण प्रभु ख्रीष्टलाई तपाईँको छुटकारा, तपाईँको धार्मिकता, तपाईँको पवित्रता, तपाईँको शान्ति, आनन्द र सफलता बनाएर दिनहुँ जिउनुहोस्, पुनः व्यवस्थामाथि भर परेर होइन। तपाईँले सुरु गर्नुभएकै तरिकाले अनुग्रहमा रहिरहनुहोस्। प्रेरित पावल कलस्सीको पत्रमा भन्दछन्, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। कलस्सी 2 अध्यायको 6 र 7 पद। तपाईँ जति बढी पठन अध्ययन गर्नुहुन्छ र येशू ख्रीष्टका प्रकाशहरूमा र उहाँको घनिष्ठ सम्बन्धमा वृद्धि हुनुहुन्छ, तपाईँ अनुग्रहमा त्यति नै बढी वृद्धि हुनुहुनेछ। जसरी तपाईँ अनुग्रहले विश्वासद्वारा उद्धार गरिनुभयो, त्यसरी नै जीवनका सबै पक्षहरूमा त्यही अनुग्रह र विश्वासलाई अभ्यास गरिरहनुहोस्। तपाईँले आफ्नो उद्धार आफैले गर्न सक्नु भएन, त्यसैले तपाईँको मुक्तिको निम्ति तपाईँलाई अनुग्रह चाहियो। त्यसरी नै हरेक कुरामा परमेश्वरको अनुग्रह माग्नुहोस् र त्यसमाथि भर पर्नुहोस्। साँचो नम्रता भनेको ठुलो कुरा मात्र होइन, तर सानो कुरा समेत परमेश्वरको अनुग्रहमाथि भर पर्नु हो। अनुग्रहमा बलियो हुनुहोस्। दोस्रो तिमोथी 2 अध्यायको 1 भन्दछ, ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। तपाईँ प्रभु येशूको अनुग्रहमा बलियो र अझ बलियो हुनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनुग्रहमा कसरी बलियो हुने त? तपाईँले गर्नुहुने हरेक कुरामा उहाँको अनुग्रहलाई अभ्यास गरेर, पाप केन्द्रित होइन तर येशू केन्द्रित भएर तपाईँ येशूको रगतद्वारा धर्मी र पवित्र जन हुनुहुन्छ। आफैलाई स्मरण गराएर दोष र दण्डविहीन भएर जिएर येशू ख्रीष्टको ज्ञानमा अझ वृद्धि भएर तपाईँले प्रभु येशूको थप प्रकाश पाउनुहुँदा तपाईँको जीवनमा अनुग्रह र शान्ति धेरै वृद्धि हुनेछन्। त्यसै कारण प्रेरित पत्रुस भन्दछन्, परमेश्वर र येशू हाम्रो प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। दोस्रो पत्रुस 1 अध्यायको 2 पद। त्यसकारण बाटोमै नरोकिनुहोस्, तर बाइबलबाट येशू ख्रीष्टका प्रकाशहरू जान्नको लागि उहाँको अनुग्रहमाथि भर परेर अझ भोकाउनुहोस्। बाइबलका सम्पूर्ण भागहरूमा प्रभु येशूलाई देख्नको लागि तपाईँको समाजका भित्री आँखाहरू खोलिदिन एफिसी 1 अध्यायको 18 परमेश्वरसँग बिन्ती गर्नुहोस् भनी म तपाईँहरूलाई हौसला दिन चाहन्छु। परमेश्वरको उपस्थितिको अभ्यास गरेर उहाँको सिद्ध प्रेमलाई ग्रहण गर्नुहोस्। मानव जातिले अनुग्रहद्वारा दिइने सबैभन्दा ठुलो उपहार भनेको परमेश्वरको उपस्थिति हो भनी म कडा रूपमा विश्वास गर्दछु। मैले भनिसकेँ कि परमेश्वरले आदमलाई श्रीमती जुटाइदिनुभन्दा पहिला उहाँको उपस्थिति दिनुभयो। दिनहुँ उहाँको उपस्थितिको नजिक जाने मौका कहिले पनि नगुमाउनुहोस्। उहाँको सिद्ध प्रेमलाई ग्रहण गर्दै र उहाँलाई आराधना गर्दै उहाँको उपस्थितिमा समय बिताउनुहोस्। परमेश्वरसँग प्रार्थना गर्नको लागि तपाईँलाई कुनै सूत्र समय चाहिँदैन। तपाईँको इच्छाअनुसार जहाँ पनि जुनसुकै समयमा पनि उहाँसँग कुरा गर्नुहोस्। उहाँलाई तपाईँको उत्कृष्ट पिता बनाउनुहोस्। तपाईँका गहिरा भावनाहरू बताउनुहोस् र परमेश्वरको अनुग्रह माग्दै दिनहुँ उहाँको उपस्थितिप्रति समर्पित हुनुहोस्। तपाईँ प्रभु येशूको अनुग्रहमा अझ वृद्धि हुँदै र उहाँको उपस्थितिको अभ्यास गर्दै जानुहुँदा तपाईँले आश्चर्यजनक स्वतन्त्रता र सफलता अनुभव मात्र गर्नुहुने छैन, तर तपाईँको वरिपरिका धेरै मानिसहरूको निम्ति तपाईँ आशिषको शक्तिशाली माध्यम पनि हुनुहुनेछ। तपाईँको जीवनद्वारा तपाईँको वरिपरिको संसार पुरै परिवर्तन भएको तपाईँले देख्नुहुनेछ। अन्त्यमा तपाईँ पूर्ण स्वतन्त्रता र सफलतामा हुनुहोस् भन्ने मेरो साँचो प्रार्थना छ। जुन कुराहरू प्रभु ख्रीष्टले अनुग्रहले हामीले सित्तैमा दिनुभएको छ, साथसाथै तपाईँको बाँकी जीवनभरि येशू ख्रीष्टको अनुग्रह र प्रेममा जरा गाडिएको र जग हालिएको हुनुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद। यो पाठ अध्ययन सकिएको छ। मैले लगभग पेज नम्बर, पृष्ठ नम्बर 15बाट सुरु गरेर पृष्ठ नम्बर 183मा आएर यो पाठ टुङ्ग्याएको छ। योभन्दा पछि केही शब्दहरू पनि छन्, तर त्यो मैले वाचन गरिनँ किनभने यो पाठ चाहिँ टुङ्गिएको छ। सो अध्ययन गर्ने क्रममा विभिन्न प्राविधिक समस्याहरूको कारण कति कुराहरू होइन, भोइसहरू क्लियर आएन होला, प्रोनाउन्समा समस्या भयो होला, त्यसै गरी कति कुराहरू क्लियर आएन होला र कति ठाउँमा टेक्निकल इस्युजहरूले साउन्ड क्लियर छैन, त्यस कारणले गर्दाखेरि त्यो कुराप्रति म क्षमा प्रार्थी छु। र जतिजनाले यो पुस्तकलाई सुन्नुभएको छ, अनुग्रह, स्वतन्त्रता र सफलताको साँचो तपाईँको समस्याको पूर्ण समाधान भन्ने पुस्तक जुन पास्टर सामुएल तामाङद्वारा लेखिएको पुस्तक हो, र यहाँ चाहिँ तपाईँहरूले व्यवस्था र अनुग्रह भनेको के हो, नयाँ करार के हो, पुरानो करार के हो भन्ने विषयहरूमा विशेष गरेर जोड दिएर लेखिएको पुस्तक हो। सो यो कुराले तपाईँहरूलाई पनि सहायता पुर्याएको छ भन्ने कुरा मैले अपेक्षा गरेको छु भन्दै आगामी दिनहरूमा फेरि हामी भेट्ने नै छौँ अन्य बुकहरूका साथ। आजलाई भने यो फुल अडियोबाट बिदा हुन चाहन्छु म बिराज राई एक्सेप्ट। जय मसीह सबैजनालाई। Thank you, God bless you all.